बाट उनीलाई निकालिदिनु भयो। अनि स्वर्गदूतको पहरा त्यहाँ करूबहरूको पहरा परमेश्वरले राखिदिनु भयो र उनीहरूसँगको जुन सम्बन्ध थियो त्यो सम्बन्ध तोडेको हामीले देख्दछौँ। ओके, अब यो बाइबलमा पहिलोचोटि चाहिँ डर भन्ने शब्द उत्पत्ति 3 अध्यायमा देख्दछौँ। परमेश्वरदेखि लुकेको कुराहरू र आफूलाई नाङ्गो पाएको कुराहरू। अब म तपाईँलाई बताउन चाहन्छु, आदम र हवाले फल खाएपछि पहिलो रियाक्सन चाहिँ के थियो त? उनीहरूले आफूलाई नाङ्गो पाए। अब म तपाईँलाई बताउन के चाहन्छु भने शैतानले को कुरामा जुन उनीहरूले विश्वास गरे झुटलाई, र उनीहरूले नखानु भनेको फल खाए र उनीहरूले आफूलाई नाङ्गो पाए। अनि नाङ्गोपन शैतानको सबभन्दा ठुलो स्ट्राटेजी हो। यसकारण तपाईँलाई थाहा छ छैन, संसारमा सबैभन्दा बढी व्यापार हुने कुरा पनि नाङ्गोपनको व्यापार हो। शैतानले जति पनि अश्लीलताहरू अथवा फोनोग्राफीको कुरादेखि लिएर जति पनि संसारभरि वेश्यालयहरू तपाईँ देख्नुहुन्छ, संसारको मान्छेले चाहेको आनन्द तपाईँलाई थाहा छ, त्यो चाहिँ यौनद्वारा हो, नाङ्गोपनद्वारा। म नेदरल्यान्ड गएको थिएँ। नेदरल्यान्डमा चाहिँ त्यहाँको सबैभन्दा पहिलो आय स्रोत चाहिँ फुल रहेछ। नेपालको जस्तो कृषि हो नि, नेदरल्यान्ड होल्यान्ड पनि भन्छ। त्यहाँको पहिलो आय स्रोत चाहिँ फुल बेचेर हो। दोस्रो आय स्रोत चाहिँ यौन हो, यौनको धन्दा। त्यो चाहिँ ओपनली राखेको हुन्छ बजारभरि। अनि यौनको धन्दा सेकेन्ड हाइएस्ट उनीहरूको देशको आय स्रोत। यसले के कुरा प्रमाण गर्छ भन्दाखेरि चाहिँ अब संसारका मान्छेहरू चाहिँ कसरी त्योतिर आकर्षित भएर गइरहेका छन्। अनि मानिसहरूले परमेश्वरदेखि बाहिरपट्टि जीवनको आनन्द र आराम खोजिरहेका छन्। अनि यो नै शैतानको सबभन्दा ठुलो झुट हो। अनि आदम र हवाले त्यो झुटलाई विश्वास गरे। अनि आजको जेनेरेसनहरू, यो पुस्ताहरू धेरैचोटि चाहिँ शैतानको झुटमाथि विश्वास गरेर परमेश्वरदेखि बाहिर आनन्द खोजिरहेका छन्। र परमेश्वरको वचनले हामीलाई भन्दछ, परमेश्वरदेखि बाहिर साँचो आनन्द र साँचो विश्राम छैन। त्यसपछि 4 अध्यायमा के भयो? स्टोरी 4 अध्याय के भयो? म बाइबल पनि तपाईँलाई बुझाउन खोज्दैछु। 4 अध्यायमा के भयो? के भयो हजुर? कसको स्टोरी छ? कैन र हाबिल। हामी सबैलाई थाहा होला कैन र हाबिलको दाजुभाइहरू होइन, आदमका दुई छोराहरू कैन र हाबिल। अनि कैनको भेटी परमेश्वरले ग्रहण गर्नु भएन, तर हाबिलको ग्रहण गर्नुभयो भनेर लेखेको छ। अनि त्यो कारण चाहिँ के हो भन्दा चाहिँ कैनको भेटी चाहिँ परमेश्वरले किन ग्रहण गर्नु भएन भन्दा चाहिँ त्यसको कारण 7 पदमा गएर दिएको छ, किनकि उसको हृदय चाहिँ पापले भरिएको थियो होइन। उसले चाहिँ आफ्नो हृदयमा भएको पापमय स्वभावबाट उसले चाहिँ परमेश्वरलाई भेटी चढाएको, उसको हृदयको समस्याको कारणले परमेश्वरले भेटी ग्रहण नगर्नुभएको हो। र उसले चाहिँ अन्नबाट ल्याएको कारणले परमेश्वरले भेटी ग्रहण नगर्नुभएको होइन। होइन, हाबिलको भेटी चाहिँ हाबिलले चाहिँ थुमा अथवा जनावरबाट उसले अलग गरेर ल्याउँदछ। परमेश्वरले उसको हाबिलको भेटी ग्रहण गरेको कारण चाहिँ जनावरबाट ल्याएको कारणले, हाबिलको भेटी चाहिँ कृषिबाट ल्याएको कारणले चाहिँ होइन है। हामीले बुझ्नुपर्ने कुरा चाहिँ कैनको समस्या चाहिँ हृदयको समस्या हो, जो 6 र 7 पद बाइबलले लेखेको छ। अनि त्यस पछाडि कैनले के गरे त? आफ्नो भाइलाई खेतबारीमा लगे। 8 पद हेर्नुहोस् त, आफ्नो भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। तब तिनीहरू जब खेतमा थिए अनि कैनले आफ्नो भाइ हाबिललाई आक्रमण गरेर मारे। देख्नुभयो है? अब उसको हृदयको समस्या देख्नुभयो नि, परमेश्वरले अघिबाटै भन्नुभएको थियो, त फर्किस् भने त्यो हृदयलाई तैँले हृदयबाट फर्किस् भने म तेरो भेटी ग्रहण गर्ने नै छु। हृदयको समस्या, आफ्नो भाइलाई मारे। अनि परमेश्वर सोध्नुहुन्छ, तेरो भाइ हाबिल कहाँ छ? अब परमेश्वरलाई थाहा नभएर सोधेको चाहिँ होइन है, यसलाई अङ्ग्रेजी रिटोरिकल क्वेसन भन्दछ। परमेश्वर प्रश्न सोध्नुहुन्छ, त्यसको जवाफ चाहिँ खोज्नुहुन्न, किनकि प्रश्नमा नै जवाफ छ। तेरो भाइ खै भनेको चाहिँ कैनले हाबिललाई मारेको कुरा उसको गल्ती देखाउनको लागि, उसको पापलाई परमेश्वरले प्रकट गर्नको लागि यो प्रश्न सोध्नु भएको। अनि कैनले के उत्तर दिए? मलाई थाहा छैन, मेरो भाइको गोठालो हो र भनेर सोध्छ। अब त्यस पछाडि 16 पदमा, समयको कारणले 16 पद हामी सबैले पढौँ त। तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लागे। अब अहिलेसम्म कैन परमेश्वरको उपस्थितिमा थिए, अब कैनलाई यो कुरा मन परेन। अनि परमेश्वरको सङ्गति उपस्थितिबाट उनी निस्केर गए र उनी नोद भन्ने देशमा गए। अब नोद भन्ने जुन देश छ, हिब्रू भाषामा नोदको अर्थ चाहिँ जहाँ विश्राम छैन भनेको। हजुर बुझ्दै हुनुहुन्छ है? परमेश्वरको विश्रामको स्थानबाट उनीहरू निस्केर गए।
र अब उनीहरू विश्राम नहुने ठाउँमा, त्यो रेस्टलेस कन्ट्री नोद भन्ने देशमा गए र त्यहीँ बसोबास गर्न लागे। अब यो चाहिँ सबैभन्दा दुःखद कुरा हो। He went out from the presence of the Lord. परमेश्वरको उपस्थितिबाट निस्केर गए, किनकि उसलाई मन परेन परमेश्वरको उपस्थिति। अनि कतिवटा जेनेरेसन पुस्ताहरू अब देख्दैछौँ आज हामी, नयाँ पुस्ताहरू पनि, जवानहरू पनि धेरैचोटि परमेश्वरको उपस्थिति मन पर्दैन है, अनि संसारतिर गइरहेको हामी देखिरहेका छौँ। के तपाईँहरूलाई परमेश्वरको उपस्थिति मनपर्छ? के हामी संसारमा आफ्नो जीवनको आनन्द खोजिरहेका छौँ? अब कैन चाहिँ अहिलेसम्म परमेश्वरको उपस्थितिमा थिए, अनि यहाँ लेखेको छ बाइबलमा, परमप्रभुको उपस्थितिबाट निस्केर गए, निस्केर गए है। अङ्ग्रेजीमा त्यो कुरा लेखेको छ है, He went out from the Lord's presence, of the presence of the Lord. परमेश्वरको उपस्थितिबाट निस्केर। यो नै दुःखद इतिहास हो बाइबलमा। अनि यो चाहिँ मोसाले सबै रेकर्ड गरेको छ है। मोसाले यो लेख्नु पनि कारण छ किन तपाईँ र मलाई शिक्षा दिनको लागि हो। अब 17 पदमा त्यसपछि के गरे? 16 पद त उनी परमेश्वरको उपस्थितिबाट निस्केर गए अनि आफ्नी पत्नीसँग कैनको सहवास भयो र गर्भवती भएर तिनले हनोकलाई जन्माए। र कैनले एउटा सहर बनाएर आफ्नो छोराको नाउँ हनोक भनेर त्यो सहरको नाउँ राखे। अब बाइबलमा हनोक चाहिँ थुप्रो हनोक छ है। हामीले बुझ्नुपर्ने कुरो यो हनोक चाहिँ 300 वर्ष चाहिँ परमेश्वरको साथ साथ हिँडे, त्यो हनोक चाहिँ होइन यो है। अहिले म तपाईँलाई बताउँछु त्यो अर्को हनोक चाहिँ कुन चाहिँ हनोक हो, यो चाहिँ कुन हनोक हो भनेर। यो कैनको छोरा हनोक चाहिँ जो परमेश्वरसँग साथ 300 वर्षसम्म हिँडे त्यो हनोक चाहिँ होइन यो। अनि यो सहरले बनाए। अब तपाईँले देख्दैन सहर बनाए, पहिलो सहर बनाउने इन्जिनियर बाइबलमा लेखेको चाहिँ कैन हो है। अब थुप्रै इन्जिनियरहरू पढ्ने रहेछन् होइन, धेरैले सहर बनाएका छन्, तर पहिलो बाइबलमा रेकर्डेड इन्जिनियर चाहिँ को रहेछ त? कैन। अब उसले सहरको बारेमा तपाईँलाई थाहा होला, उसले बनाएको सहर तपाईँले पुरानो करारमा पढ्नु भएको होला, यरीहोको सहरहरू, यस सहरको लडाइँहरू तपाईँले सुन्नु भएको होला। त्यो बेला चाहिँ मानिसले चाहिँ सानो सानो राज्यहरूको लडाइँको कारणले के गर्ने त, मानिसहरू ठुलो बस्ती बस्ने हो। त्यसपछि त्यो बस्तीको वरिपरि चाहिँ ठुलो सहर बसाल्ने, सहरको वरिपरि चाहिँ ठुलो पर्खाल लगाउने हो, अग्लो अग्लो पर्खालहरू। तपाईँलाई यरीहोको पर्खाल ढलेको थाहा होला नि होइन, जब यहोशूले इजरायललाई त्यहाँ लिएर गए, किनकि त्यो पर्खाल कोही पनि चढेर जान सक्दैन थियो। पर्खालको चाहिँ एउटै ढोकाबाट जानु पर्दथ्यो, अनि त्यो ढोकामा चाहिँ ढोके पालेर हुन्थ्यो अनि सुरक्षाको लागि। अनि त्यो वरिपरिको पर्खाल मान्छेले नाघेर त्यो देशमा, त्यो सहरमा आक्रमण गर्न सक्दैन थियो, किनकि त्यो सुरक्षाको एउटा आधार पनि थियो। अब हामीले के बुझ्दैछौँ भन्दा चाहिँ कैनले परमेश्वरको उपस्थिति मन परेन र परमेश्वरको उपस्थिति छोडेर गए र उसको सुरक्षाको लागि उसले आफ्नै सहर बनाए। देख्नुभयो, किनकि परमेश्वरको सुरक्षा उनीहरूको जीवनबाट हटेको थियो। अनि आफ्नो सुरक्षा हामी आफै गर्छौँ, अनि त्यसलाई हामी ह्युमन एफोर्टहरू, रिलिजनहरू भन्दछौँ। परमेश्वरदेखि बाहिर पनि आनन्द छ भनेर थुप्रै धर्महरू सुरु भएको छ, रिलिजनहरू सुरु भएको छ। तपाईँलाई म बताउन चाहन्छु, नास्तिकवाद भन्छ नि, जसले ईश्वर छैन भन्छ नि, नास्तिकवाद पनि एउटा नयाँ धर्म हो। मैले भनेको बुझ्दैछ है, जसले परमेश्वर छैन भन्छ नि नास्तिकहरू, नास्तिकवाद पनि एउटा नयाँ धर्म हो। यदि नास्तिकहरूले सल्लाह गरे अरे, सबै धर्मको आफ्नो आफ्नो चाडपर्व छ, अनि हिन्दूको दसैँ तिहार छ, बुद्धिस्टको आफ्नै छ लोसार छ, होइन, क्रिस्चियनको क्रिसमस इस्टरहरू छ, हाम्रो चाहिँ छैन भनेर नास्तिकहरूले विद्वानहरू बसेर सल्लाह गरे अरे। अनि सबैजनाले मिलेर एउटा चाहिँ हामीले बनाऊ हौ हाम्रो चाडपर्व भनेर उनीहरूले बनाए। तपाईँलाई थाहा छ चाडपर्व के हो? अप्रिल 1 तारिक अप्रिल फुल बनाएको है। त्यो चाहिँ अप्रिल फुल चाहिँ नास्तिकहरूको चाड हो अरे, किनकि एउटा एउटा चाड हाम्रो मान्नुपर्छ। यो चाहिँ बाइबलमा लेखेको छैन फेरि, रमाइलोको लागि मात्रै भनेको हो। ओके, हनोक राखे, हनोकबाट इरादको जन्म भयो। अब हेर्नुहोस् है, कतिलाई यो पढेपछि झन् रिस उठ्न सक्छ, फलानुले फलानुलाई जन्मायो, फलानुले फलानुलाई जन्मायो, के भनेकोलाई बाइबलमा। अब तपाईँले यो बाइबल स्किप नगर्नुहोस् है, ढ्याप्प बाइबल बन्द गर्छ कतिजनाले, यो के भनेको होला हौ, फलानुले फलानुलाई जन्मायो भनेको। बाइबल बन्द नगर्नुहोस् है, म तपाईँलाई बुझाउन गइरहेको छु। अब हनोकले कसलाई जन्मायो अरे? इरादलाई। इरादले महुयाएल, महुयाएलले मतुसाएल। यो मतुसाएल र मतुसेला दुईवटा फरक है। अहिले म तपाईँलाई बताउँछु मतुसेला चाहिँ कहाँ छ भनेर। मतुसाएलले कसलाई जन्मायो अरे? लेमेकलाई। लेमेकले दुईजना पत्नी ल्याए। अब सुन्नुहोस्, बाइबलमा पहिलोचोटि दुईवटा बिहा गर्ने मान्छेको नाउँ को हो? लेमेक हो।
यसकारण तपाईँले दुईवटा बिहा गर्नुभएको छ, मेरो गुरु चाहिँ को रहेछ भनेर सोध्दै हुनुहुन्छ भने उहाँ नै हुनुहुन्छ, लेमेक। पहिलो बाइबलमा दुईवटा बिहा गर्ने रेकर्ड छ। उसको नाम चाहिँ के रहेछ त? लेमेक। लेमेकले दुईजना पत्नी बिहा गरे, आदा र सिल्ला। आदाबाट दुई छोराहरू जन्मिए र सिल्लाबाट दुई सन्तान जन्मिए, आदा तुबल कैन र नामा भन्ने, त्यो चाहिँ छोरीको नाम हो, छोरी हो। अघि सुन्नुहोस्, अब देख्दैछ 20 पदमा, आदाले याबाललाई जन्म दिनु, उनी पालमा बस्नेहरू र पशुपालन गर्नेहरूका पुर्खा भए। अब याबाल चाहिँ बिजनेसम्यान भयो, व्यापारी भयो। अब उनको अर्को छोराको नाम के थियो? युबाल थियो। युबाल चाहिँ के गरे त? वीणा बाँसुरी बजाउनेहरूका पुर्खा भए। अब सङ्गीत कसले सुरु गरेको रहेछ? युबाल। अब सुन्दै हुनुहुन्छ नि है, म्युजिक कहाँबाट आयो भनेर। सङ्गीतको पहिलो सुरुवात गर्ने व्यक्तिको नाम चाहिँ हामी यहाँ देख्दछौँ, त्यो चाहिँ युबाल थिए। अब त्यस पछाडि उनको कान्छी श्रीमती सिल्लाबाट दुई नानी जन्मिए, तुबल कैन र नामा। नामा छोरी, तर तुबल कैन चाहिँ छोरा हो। छोराबाट को तुबल कैन चाहिँ के गर्थे? उनको व्यवसाय के थियो? सबै किसिमको काँसा र फलामको हतियार बनाए। अब तपाईँलाई म बताउन चाहन्छु, हतियार मान्छेले किन बनाएको होला है? मार्नको लागि अथवा आफ्नो सुरक्षाको लागि। पहिलो हो हतियार बनाउने इन्जिनियर चाहिँ को रहेछ? तुबल कैन। अब यो सबै तपाईँले यिनका जेनेरेसनहरूले के गर्दैछन् भन्दाखेरि चाहिँ जीवनमा परमेश्वरबाट उनीहरू परमेश्वरको उपस्थितिबाट निस्केर गए। उनीहरूले के भने, हामीलाई परमेश्वर, I don't need God, परमेश्वर मलाई चाहिँदैन है, हामी आफ्नो जीवन जिन्दगी हामी आफैले जिउँछौँ। अनि आफ्नो यत्न र प्रयत्नद्वारा तिनीहरूले के गर्न लागे त? आफ्नो सुरक्षा खोजिरहेका छन्। यस्तो सहर किन बनाएको? सुरक्षाको लागि। हतियार किन बनाएको? सुरक्षाको लागि। म तपाईँलाई बताउन चाहन्छु, हतियारले शान्ति ल्याउँछ भन्ने सोचेको थियो तिनीहरूले, तर हतियारले शान्ति ल्याउँछ? ल्याउँदैन। आजको संसारको युद्धहरू हेर्नुहोस्, हतियारको ठुलो होडबाजीहरू संसारभरि हामी देखिरहेका छौँ। चाहे अमेरिका, इजरायल र इरानको युद्ध होस्, चाहे तपाईँले रसिया र युक्रेनको लडाइँ हेर्नुहोस्, संसारभरि लडाइँ भइरहेका छन्। हतियारले कहिले पनि शान्ति ल्याउँदैन, विश्राम ल्याउँदैन। तर मान्छेले के विश्वास गर्छ अरे? हतियार बनाएको के को लागि अरे? आफ्नो सुरक्षा, आफ्नो शान्तिको लागि, आफ्नो विश्रामको लागि। यो सबै कुराले मानिसको जीवनमा विश्राम ल्याउँदैन, तर मान्छेले कोसिस गरिरहेको छ। अब सङ्गीतद्वारा मान्छेहरू जीवनको आनन्द खोज्दैछ। हजुर, बुझ्दै हुन्छ नि है? अब अहिले यहाँ मेरो विचारमा राजेश पायलजी यहाँ आउनुभयो भने सबैजना उफ्रिन्छ होला, होइन? तपाईँ जानुहुन्छ नि गीत कन्सर्टमा जानुभएको छैन? म त प्रायः क्रिस्चियन धेरै कम जान्छन् होला, तर तपाईँले कन्सर्टमा देख्नुहुन्छ नि, गीत गाउने मान्छे गाइरहेछ, तल चौरमा चाहिँ मान्छे धुलो उडाएर उफ्रिरहेछ। किन सङ्गीत यस्तो चिज हो, सबैलाई आकर्षण गर्छ जीवनको एउटा आनन्दको लागि है। र मानिसले आफ्नो मनलाई भुलाउनको लागि, आफ्नो जीवनको आनन्दको लागि सङ्गीतको सृजना गरे। अब नराम्रो कुरा त होइन, तर यी सबै कुरा चाहिँ मानिसले आविष्कार गरेको कुरा, मानिसले निर्माण गर्दै गएका कुराहरू हो। तर कुरा चाहिँ प्रश्न चाहिँ यो हो कि त्यो कुराबाट मानिसको जीवनमा आनन्द छ त? अहिले तपाईँले नेपालको गायकहरू हेर्नु भने, गायक गायिका हेर्नु भने चाहिँ 80% गायक गायिकाको बिहा एक वर्ष नपुगी छोडपत्र भएको छ। अब गीत त दामी नै गाएको हो नि, हो, तर छोडपत्र भइरहेछ। किनभने चाहिँ जीवनको आनन्द सङ्गीतले मात्रै दिँदैन। मैले भने बुझ्दै हुनुहुन्छ, सङ्गीत राम्रो कुरा नराम्रो कुरा होइन, तर जीवनको आनन्द, पूर्ण आनन्द सङ्गीतमा छ। मान्छेले यस्तो यस्तो गीत बनाएको छ कि म त कोही बेला सुन्नु पनि डर लाग्छ। म एक दिन बझाङ जाँदै थिएँ गाडीमा, गीत यस्तो गीत गाउँछ हो, त्यो भिड भिड गाडी कुदिरहेछ हो, नाङ्गे भिड छ, झऱ्यो भने 400 मिटर तल झर्छ, तिमी बिना म त मर्छु भन्ने गीत पो लगाइरहेछ। लु भाइ यो गीत चाहिँ बन्द गरेर अर्को लगाऊ भनेर। त्यसै पनि भिडमा गाडी कुद्दैछ, तिमी बिना मर्छु भन्छ। ए मलाई त मर्ने रहर छैन नि अहिले नि। अहिलेको कतिवटा गीतहरू तपाईँले सुन्नुभयो भने चाहिँ, मैले एउटा भाइले धेरै साल अगाडि, विश्वासी भाइ हो, मैले सोधेको थिएँ भाइको बारेमा, त्यो भाइ चाहिँ के भयो भनेर, त्यो भाइ चाहिँ सुसाइड गर्यो भने। अनि के हो भने त्यो भाइ चाहिँ एउटा जङ्गली भन्ने गीत सुन्थ्यो अरे क्या, त्यो म्युजिकै जङ्गली म्युजिक। अनि त्यो म्युजिक सुनेपछि जङ्गल पनि जानु मन हुने। त्यो भाइले जङ्गलमै गएर सुसाइड गर्यो, झुन्डेर मऱ्यो। जमानामा तपाईँ कस्तो म्युजिक सुन्नुहुन्छ है, सङ्गीतहरू?
तपाईँको जीवनलाई परमेश्वरदेखि अलग लान्छ। यति साह्रो हामीले इमोसनल बनाउँछ। कस्तो गीत सुन्यो होला त भाइले, त्यो म्युजिक सुन्ने बित्तिकै घर बस्नु मन नहुने, घर निस्केर हिँडिहाल्ने। एसई दिनु आँटेको भाइले सुसाइड गर्यो त्यो म्युजिक सुनेर। संसारमा सबै कुराको आविष्कार भएका छन् मानिसको मनलाई बहलाउनको लागि, जीवनको आनन्द खोज्नको लागि। तर म तपाईँलाई बताउन चाहन्छु, जीवनको साँचो आनन्द ती कुराहरूमा पनि छैन। दियाबलसले सबैभन्दा ठुलो झुट हामीलाई छरेको छ भने हामीले त्यो कुरालाई विश्वास गरेका छौँ। अब यो कुरा चाहिँ मैले तपाईँलाई बताएँ। अब यो चाहिँ कैनको जेनेरेसन हो। यो कसको पुस्ता अरे? कैनको पुस्ता हो। तर परमेश्वरले अब अर्को एउटा पुस्ता ल्याउँदै हुनुहुन्छ, त्यो चाहिँ 25 पदमा लेखेको छ। अनि फेरि आदम र हवाको सहवास भयो, अनि परमेश्वरले एउटा पुत्र दिनुभयो, उसको नाउँ सेत थियो। किनकि हाबिल त अघि नै कसले मारेको थियो? कैनले। अब हाबिलको सन्तान भएनन्, आफ्नो भाइलाई मारिहाल्यो कैनले। अब त्यसपछि हाबिलको स्थानमा परमेश्वरले सेतलाई ल्याउनु हुँदछ। अब सुन्नु, सेतले कसलाई जन्म दिए भनेर लेखेको छ? एनोसलाई जन्म दिए। सेत र एनोस। अब एनोसको समयदेखि, सेत र एनोसको समयदेखि के भयो अरे? सुन्नुहोस् है, त्यस समयदेखि मानिसले परमप्रभुको नाउँको पुकारा गरे। अब सुन्नुभयो त हिस्ट्री? त्यस समयदेखि मानिसले परमप्रभुको नाउँको पुकारा गरे। यो नै पब्लिक वर्सिप पहिलोचोटि बाइबलमा लेखेको चाहिँ यही नै हो, पब्लिक वर्सिप, सार्वजनिक रूपमा आराधनाको सुरुवात चाहिँ सेतको जेनेरेसनले गरे। अब तपाईँले देख्नुहुन्छ दुईवटा पुस्ताहरू छुट्टिएर गए। एउटा पुस्ता चाहिँ के गर्दैछ अरे त? परमप्रभुको उपस्थितिबाट निस्केर गयो कैनको पुस्ता। मलाई चाहिँदैन गड, परमेश्वर तपाईँ चाहिएन, तपाईँको सङ्गति मलाई मन पर्दैन, म आफ्नै प्रकारले जिउँछु भनेर आफ्नो कोसिसहरूद्वारा अहिले सहर बनाए, कोसिस गरे, हतियार बनाए, सङ्गीत सिर्जना गरे, व्यवसायहरू सबै कुरा सुरु गरे जीवनको आनन्दको लागि। तर अर्को पुस्ता परमेश्वरले ल्याउनु थियो सेतको जेनेरेसनहरू। अनि यो पुस्ताले चाहिँ परमप्रभु नाउँको पुकारा गरे। अनि अब यो संसारमा यही दुईवटा जेनेरेसनहरू तपाईँले देख्नुहुन्छ। तपाईँ र म ख्रीष्ट येशूलाई विश्वास गर्ने पुस्ताहरू। अनि संसारमा अरू मानिसहरू पनि छन् जसले ख्रीष्टलाई विश्वास गर्दैनन्, ख्रीष्टदेखि बाहिर पनि जीवनको आनन्द छ भनेर हिँडिरहेका छन्। सबै पार्ट अफ अल रिलिजन, अनि सबै नास्तिकवाद र भौतिकवादहरू त्यही अर्को समूहमा पर्दछ जसले ख्रीष्ट येशूदेखि बाहिर पनि जीवनको आनन्द खोजिरहेका छन्। अब तपाईँले 5 अध्याय म पढ्नु भ्याउँदिनँ। 5 अध्याय जब पढ्नुहुन्छ कसको पुस्ता हो? सेतको पुस्ताहरू हो। हजुर बुझ्दै हुनुहुन्छ है? अब कैनको, तपाईँले अब कैनको बारेमा पढ्नुभयो भने चाहिँ कैन चाहिँ कस्तो मान्छे, परमेश्वरको उपस्थितिबाट निस्केर गएपछि कैनको जिन्दगी के भयो होला, तपाईँले त्यो चाहिँ पुरै 4 अध्यायमा पढ्नुहुन्छ। तपाईँलाई थाहा छ, 4 अध्यायमा कैनले आफ्नो श्रीमतीको नाउँमा एउटा गीत लेखे। त्यो गीत चाहिँ 23 र 24 पदमा लेखेको छ। सुन्नुहोस् है, त्यो गीत अब हिब्रूमा चाहिँ हिब्रूको लय चाहिँ अगाडिबाट सुरु हुन्छ होइन, नेपालीको राइमहरू चाहिँ पछाडि हुन्छ, गया पछि भया भने जस्तै हो। हिब्रूको चाहिँ अगाडिबाट हुन्छ। अब हिब्रू अनुवादित हुँदा चाहिँ यसरी लेखिएको छ 23 पदमा, आफ्नो श्रीमतीलाई उनले डेडिकेट गरेर राखेको बनाएको गीत है। अब दाजुभाइले श्रीमतीको नाममा कस्तो गीत बनाउनुहुन्छ मलाई थाहा छैन, तर लेमेकले चाहिँ कस्तो गीत बनाएछ हेर्नुहोस् है त। ए आदा र सिल्ला, दुईजना श्रीमतीको नाम, मेरा कुरा सुन, ए लेमेकका पत्नी हो, मैले भनेको कुराहरू ध्यान दिएर सुन, किनकि मलाई चोट लाउने मानिसलाई मैले मारेको छु, मलाई घाइते बनाउने जवान मानिसलाई मैले मारेको छु। यदि कैनको बदला 7 गुणा लिन्छ भने लेमेकको चाहिँ 77 गुणा लिन्छ। यसमा आमेन भन्नु मिल्दैन। कैनको बदला 7 गुणा लिन्छ भने उनको बुवाको हजुरबाजे कैनको, लेमेकको चाहिँ कति गुणा अरे? 77 गुणा। तपाईँलाई मन पर्यो कि? त्यो पनि श्रीमतीलाई डेडिकेट गरेको गीत, श्रीमतीलाई समर्पित गरेको गीत त्यस्तो लेखेछ। परमेश्वरको उपस्थितिबाट बाहिरको संसारको गीत त्यस्तै छ। हजुर, संसारको गीत तपाईँ सुन्नुहोस् न, कस्तो कस्तो गीत बनाएको छ है। कोही बेला सुन्यो भने तर्सिन्छ हजुर। यसका हामीले कतिजना गीत लेख्नुहुन्छ, त्यो गीत चाहिँ ख्रिस्ट केन्द्रित गीत चाहिँ हुनु पऱ्यो नि है। प्रभु येशू ख्रिस्टतिर केन्द्रित गीत हुनु पऱ्यो। कतिवटा भजन गीतबाट हाम्रो भजनहरू हामीले निकाल्नु भएको छ अहिलेको भजनबाट। अनि धेरैजनाले मलाई पनि सोध्नु भएको थियो, जसले चाहिँ भजन गीतहरू लेख्नु भएको थियो उहाँहरूले अथवा त्यो छाप्ने टिमहरूले, र यो गीत चाहिँ राख्ने नराख्ने। मेरो कुरा चाहिँ एउटै, त्यो गीतमा ख्रिस्ट येशू चाहिँ छ कि छैन?
मेरो सासु आमालाई चाहिँ एकजनाले चाहिँ, एकजना रुबेन भन्ने हुनुहुन्थ्यो, उहाँले गीत सुनाउनु भयो अरे कि दिन आन्टी आन्टी म तपाईँलाई एउटा गीत कम्पोज गरेको छु सुनाऊ भन्ने। अन्त उसले चाहिँ पुरा आँखा चिम गरेर इङ्ग्लिस गीत गायो अरे कि। अनि आन्टी कस्तो लाग्यो भन्ने थियो। अब तैँले इङ्ग्लिसमा गाइस् भने कस्तो लाग्यो भन्नु रुबेन, गीत चाहिँ दामी बनाएछस् कि तर तेरो गीतमा यीशु चाहिँ छैन भन्नुभयो। त्यसो त्यो गीत चाहिँ नगा भन्नुभयो। म्युजिक पनि राम्रो भरिछस् कि तर एउटै कुरा तेरो गीतमा चाहिँ यीशु चाहिँ छैन, त्यसले त्यो गीत चाहिँ नगाए भन्नुभयो। ठिकै हो नि होइन हजुर? हाम्रो गीतमा को चाहिँ हुनु पऱ्यो? येशू ख्रिस्ट चाहिँ त्यहाँ हुनु पऱ्यो, ख्रिस्ट केन्द्रित चाहिँ हुनु पऱ्यो। जवानहरू प्रभुले तपाईँलाई गीतहरू दिनुहुन्छ, खालि जीवन बहलाउने गीतहरू मात्रै होइन, तर हाम्रो गीतले ख्रिस्टतिर हामीलाई डोर्याउनु पर्दछ। आदा र सिल्लाको नाउँमा बनाएको लेमेकको गीत जस्तो होइन है। मलाई चोट पार्नेलाई मैले मारेको छु, कैनको बदला मेरो बाजेलाई बदला म 7 गुणा बदला लिनेछु, मेरो त म 77 गुणा बढी बदला लिनेछु। कस्तो गीत हो त्यस्तो? ओके, 5 अध्याय चाहिँ के को कसको लेखेको छ अरे त? सेतको जेनेरेसनहरू। अब म तपाईँलाई समयको कारणले गर्दा चाहिँ ओके, अब कैनको बारेमा हामीले हेऱ्यौँ। कैनको बारेमा के दिन्छ अङ्ग्रेजीमा मैले लेखेको छु, attempt to overcome the curse अथवा श्रापबाट छुटकारा पाउनको लागि, टु प्रोटेक्ट देमसेल्फ, आफूलाई सुरक्षित राख्नको लागि, बाई their own hands, मानिसले आफ्नै हात परिश्रमद्वारा त्यो श्रापबाट छुटकारा पाउनलाई प्रयत्न गर्छ। To find pleasure, to regain paradise without submission to God, to have self redemption, growing sin. अब पाप चाहिँ बढ्दै गयो कैनको जेनेरेसनबाट है, किनकि तिनीहरूले चाहिँ परमेश्वरमा गुमेको त्यो अदनमा गुमेको त्यो आनन्द, स्वर्गीय आनन्दलाई फिर्ता पाउनको लागि के गरे अरे मानिसले आफ्नो प्रयत्नद्वारा, आफ्नो कर्मद्वारा, आफ्नै हातले, आफ्नै परिश्रमद्वारा मानिसले त्यो गुमेको स्वर्गीय आनन्दलाई फर्काइल्याउनलाई मानिसले प्रयत्न गर्दछ। त्यो चाहिँ कैनको जेनेरेसनहरू। अनि पाप चाहिँ अझै बढ्दै गयो भनेर लेखेको छ। देख्नु, मोसाले सबै कुरा लेखेको छ डिटेलमा, बाइबल पढ्दा मात्रै थाहा हुन्छ है। अब 5 अध्याय पढ्दा कतिलाई फेरि रिस उठ्न सक्छ, फलानाले फलानाले जन्मायो, फलानाले फलाना जन्मायो, ढ्याप्पै बाइबल बन्द गरिहाल्ने नि। अब यहाँ हेर्नुहोस् है, यो क्लियर छ कि छैन मलाई थाहा छैन, तर अब यो माथिले गर्दा हुनसक्छ। कैनको पुस्ता देख्दै हुनुहुन्छ है। कैनले हनोकलाई जन्मायो, हनोकले इरादलाई, इरादले महुयाल, महुयालले मतुसाइल, मतुसाइलले लेमेकलाई, लेमेकका दुई श्रीमती, देब्रेपट्टि आदा, दाहिनेपट्टि सिल्लाका दुई छोराहरू, आदाका छोराहरू याबाल र युबाल, अनि सिल्लाका दुई सन्तानहरू तुबल कैन छोरा र नामा छोरी। अब देख्नु त हाबिल त देख्नुभयो, हाबिलको त मारिहाल्यो होइन, छोराछोरी भएन। अब त्यसमा सेतको जन्म भयो, हेर्नुहोस् है दाहिनेपट्टि सेतले एनोसलाई जन्मायो। अब चाहिँ 5 अध्यायको त्यो लिस्ट हो। एनोसले केनानलाई जन्मायो, केनानले महालालेललाई जन्मायो, महालालेलले जारेदलाई जन्मायो, जारेदले अब हनोकलाई। देख्नुभयो हनोक, यो हनोक चाहिँ 300 वर्ष परमेश्वरसँग हिँडे, देख्नुहुन्छ नि है। हनोकले चाहिँ अब मतुसेलालाई, माफ गर्नुहोस् यो नेपाली फन्ट चेन्ज भएछ, मतुसेला नाम सुन्नुभएको छ? सबैभन्दा लामो बाँच्ने मान्छे, कति वर्ष बाँचे? 969 वर्ष बाँचे मतुसेला। मतुसेलाको हिब्रू नामको अर्थ चाहिँ परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने। जुन दिन मतुसेलाको मृत्यु भयो, मतुसेला मरे, त्यो दिनबाट जलप्रलय सुरु भएको, पानी पर्न थाल्यो 40 दिन। सुन्नुभएको छ नि होइन? नुहाको टाइममा जलप्रलय भयो भने है, संसारलाई परमेश्वरले जलप्रलयद्वारा नाश गर्नुभयो। त्यो दिन चाहिँ मतुसेलाको मृत्यु भएको थियो, किनकि उनको नाउँको अर्थ के रहेछ त? परमेश्वरले न्याय गर्नुहुन्छ। मतुसेलाले लेमेकलाई जन्माए, अर्को लेमेक यो चाहिँ लेमेकले नोआलाई जन्माए, नोआको नाउँ आयो। नोआको 3 छोराहरू सेम, हाम, यापेत, 3 छोराहरू। अब तपाईँले याद गर्नुभयो नोआ कुन वंशबाट आएको रहेछ? सेमबाट, धर्मी छ। त्यसकारण परमेश्वरले नोआलाई चाहिँ धर्मी देख्नुभयो र संसारमा सबैलाई जलप्रलयद्वारा नाश गर्नुहुँदा परमेश्वरले एउटा परिवारलाई चाहिँ सुरक्षित राख्नु, त्यो चाहिँ नोआको परिवार। नोआको परिवार। देख्नुभयो पुस्ताहरू, बुझ्दै हुनुहुन्छ है? ओके, अब त्यस पछाडि 5 अध्यायपछि के कति अध्याय आउँछ हजुर? 6 अध्याय आउँछ। लु 6 अध्याय, 6 अध्याय हेरौँ है त। यहाँसम्म आज हामी हेर्नेछौँ 6 अध्यायसम्म, समयको कारणले गर्दा नोआ र जलप्रलय। ओके, जब मानिसको सङ्ख्या पृथ्वीमा बढ्दै गयो, तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्नो रुचिका पत्नीहरू ल्याए।
तर परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किन त्यो त मरणशील हो, त्यसको उमेर 120 वर्षको हुनेछ। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसको छोरीका जान लागे र सन्तान जन्माए। तिनीहरूले उहिलेका सुरवीर र नाउँ चलेका मानिस थिए। अब 6 अध्याय बुझ्नु पर्यो। 6 अध्याय चाहिँ पृथ्वीमा मानिसको सङ्ख्या बढ्दै गयो। परमेश्वरको छोराहरूले कसको छोरीलाई बिहा गरे अरे? मानिसको छोरीहरूलाई बिहा गरे, राम्रै देखेर बिहा गरे। अब प्रश्न चाहिँ के हो भन्दा चाहिँ यो अलिकति बुझ्नुको लागि टेक्निकल कुरा हो जस्तो लाग्छ, तर म तपाईँलाई अलिक बुझाउन चाहन्छु। परमेश्वरको छोरा भनेको चाहिँ को हो त्यसो भए? है, तिनवटा विश्वासहरू छ, अब तिनवटा बुझाइहरू छ। कतिजनाको बुझाइ चाहिँ के छ, चाहिँ स्वर्गदूतहरू हो भन्नेहरू पनि छ है। अलि स्टिल धेरै समूहहरू छन् जसले चाहिँ त्यो परमेश्वरको छोरा भन्ने चाहिँ स्वर्गदूतहरू भन्ने छन्। दोस्रो समूह छ त्यसले चाहिँ को त्यो परमेश्वरको छोरा भनेको चाहिँ त्यो बेलाको राजाहरू हुनुपर्छ भन्ने छन्। तेस्रो चाहिँ परमेश्वरको छोरा भनेको चाहिँ सेतको सन्तानहरू। अब म तपाईँलाई क्रमैसँग बताउन चाहन्छु, स्टिल तपाईँहरू सायद विश्वास गर्नुहुन्छ होला, त्यो चाहिँ स्वर्गदूतहरू नै हो जसले मान्छेको छोरीसँग बिहा गरे। अब तपाईँलाई मैले बिब्लिकल कन्टेक्स्ट हेर्नु पऱ्यो, बाइबलले सन्दर्भ हेर्नु पऱ्यो, बाइबलको उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म हेर्नु पऱ्यो। बाइबलमा कहीँ छ स्वर्गदूतले बिहा गरेको? छ? छैन। स्वर्गदूतहरू चाहिँ आत्माहरू हुन्, मानिसको जस्तो शरीर छैन। हो, मानिसको शरीरको फर्ममा आएको छ, तर स्वर्गदूतहरू चाहिँ मानिस जस्तो होइन। त्यो स्वर्गदूतको बिहा हुँदैन भनेर नयाँ करारमा छ। त्यस कारणले गर्दा स्वर्गदूतहरू भन्ने प्रमाण चाहिँ एकदम मधुरो छ, मधुरो छ। मैले बुझ्दै हुनुहुन्छ, त्यो त्यति क्लियरली छैन, किनकि बाइबलमा कहीँ पनि स्वर्गदूतले बिहा गरेको छैन। दोस्रो चाहिँ परमेश्वरको छोराहरू भनेको को हो भने राजाहरू भनेर छन्। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ 6 अध्याय पुग्दाखेरि चाहिँ राजाहरूको कन्सेप्ट त्यति धेरै विकास भएको हामी पाउँदैनौँ। त्यो बेला राजाहरू, राज्य, राजाहरू भन्ने त्यति धेरै कन्सेप्टहरू पाउँदैनौँ। त्यसले गर्दा त्यो प्रमाण पनि बाइबलमा त्यति छैन। उत्पत्ति 6 अध्यायमा नै राज्यहरू, राजाहरू सुरु भएको त्यति प्रमाण छैन। अब तेस्रो प्रमाण चाहिँ बलियो प्रमाण चाहिँ त्यो चाहिँ के हो? सेतका छोराहरू। किनकि सेतको वंशले के गरेर त अघि हामीले 24 र 25 पढ्यौँ, तिनीहरूले परमप्रभुको नाउँको पुकारा गरे, परमेश्वरलाई आराधना गरे। परमेश्वरका छोराहरू बाइबलमा छ कि छैन? परमेश्वरलाई विश्वास गर्नेलाई उहाँले आफ्नो सन्तान बनाउनु भन्ने छ। हामी उहाँका छोराछोरीहरू भन्ने शब्द। किन हामी परमेश्वर छोराछोरी हो? उहाँमाथि विश्वास गर्नेहरूलाई उहाँले आफ्नो छोरा र छोरी भन्ने त्यसले गर्दा चाहिँ अब अहिले मैले विश्वास गरेको र सबैभन्दा बलियो पकड भनेको कुरा चाहिँ त्यो चाहिँ सेतका छोराहरू, किनकि सेतको वंशले परमप्रभुलाई आराधना गरे, परमप्रभुमाथि विश्वास गरे र कैनको वंश चाहिँ परमेश्वरको पछि निस्केर गए। अब यो मानिसको छोरी भनेको को हो? भौतिक रीतिले हेऱ्यो भने चाहिँ कैनका छोरा छोरीहरू जसलाई राम्रै देखे अरे र बिहाबारी भयो। अब तपाईँले यो कुरा यदि विश्वास गर्नुहुन्छ भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सन्तान चाहिँ कस्तो, परमेश्वरको छोराले मान्छेको छोरीसँग बिहा गरेर कस्तो खालको सन्तान जन्मियो अरे? सुरवीर र नाउँ चलेकाहरू। सुरवीर भनेको के बुझ्नुहुन्छ? शक्तिशाली, माइटी म्यान भनिरहेछ होइन, शक्तिशाली मानिसहरू र नाउँ चलेको, the man of renown, अति लोकप्रियहरू जन्मिए अरे। अब जवानले सोच्दै होला है, अरे है परमेश्वर छोराले मान्छेको छोरीसँग बिहा गर्दा पनि भयङ्कर जन्मेछ त भन्ने सोच्दै हुन्छ होला है, सुन्दरहरू जन्मिँदो रहेछ। अब कतिजनाले एप्लिकेसनमा के सोच्दै होला भन्नुहोस् त, हामी विश्वासीहरूले अविश्वासी केटीसँग बिहा गर्दा पनि त छोरा त घोर्ले नै जन्मिँदो रहेछ, सुरवीरहरू भयङ्कर नाउँ चलेको छोराहरू जन्मेछ। यसमा हामीले प्रभुको जनले विश्वास नगर्ने मानिसको छोरीसँग बिहाबारी गर्नुहुन्छ कि हुँदैन भनेर प्रश्न आउन सक्छ। अब त म त्यसको एन्सर पनि तपाईँलाई दिनेछु। हामी परमेश्वरको छोराछोरीहरूले चाहिँ अब मानिसको छोराछोरीसँग बिहाबारी गर्नु मिल्छ कि हजुर? अब तपाईँले बुझ्नुहुँदैछ, एउटा प्रभुलाई विश्वास गर्ने मानिसका छोराहरूले विश्वास नगर्ने कैनकी छोरीसँग बिहाबारी गरे, छोरा त भयङ्कर जन्मायो नि त, सुरवीर नाउँ चलेको। तर परमेश्वरको निर्णय चाहिँ के हो त? 5 पदमा हेर्नुहोस् त, पृथ्वीका मानिसहरूको बिचमा अब दुष्टता, तिनीहरूले बिहाबारी गरे, र त्यस पछाडि पृथ्वीमा मानिसको दुष्टता बढी भएको परमेश्वरले तिनीहरूको हृदयमा विचारमा जुनसुकै पनि भावनामा निरन्तर खराबै भएको परमेश्वरले एलोही यहोवा परमेश्वरले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ साह्रै दुखित हुनुभयो। बाइबलमा कहीँ लेखेको छ परमेश्वर ताली बजाउनु भयो, परमेश्वरको छोराले मान्छेको छोरीसँग बिहा गर्दा परमेश्वर के गर्नुभयो लेखेको छ? दुखित हुनुभयो, दुखित हुनुभयो, किनकि तिनीहरूको विचारमा उहाँले खराब देख्नुभयो। परमेश्वरको दृष्टिमा यो विवाह खराब थियो। अनि परमेश्वरले के निर्णय गर्नुभयो? 7 पदमा परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई म पृथ्वीबाट के गर्नेछु रे? मेटिदिनेछु। अब जवानहरू एप्लिकेसन देख्नुभयो, उनीहरूले के भन्दै थियो त? परमेश्वरको छोराले मान्छेको छोरीसँग होइन, परमेश्वरलाई प्रेम गर्नेले परमेश्वरलाई प्रेम नगर्ने केटीहरूसँग बिहाबारी गर्यो, छोरा त शक्तिशाली जन्मियो होइन, वीरहरू जन्मिए, अनि छोराहरू नाउँ चलेकाहरू भए। तर परमेश्वरले के भन्नुभयो? यिनीहरूलाई म पृथ्वीबाट के गर्नेछु रे? मेटिदिनेछु। अनि जलप्रलयद्वारा परमेश्वर ती सुरवीरहरूलाई, नाउँ चलेकालाई पृथ्वीबाट मेट्नुभयो। यो चाहिँ परमेश्वरको रेस्पोन्स हो, प्रतिक्रिया हो। यसकारण जवान हाम्रो मण्डलीमा हुर्किएको जवान भाइ बहिनीहरू बिहा गर्दा एकदम होसियारसँग बिहा गर्नु। यहाँबाट हाम्रो लागि एउटा विवाहको शिक्षा पनि हो। जस्तो बाइबलले हामीलाई विश्वास नगर्नेहरूसँग विवाहबारी गर्ने अनुमति दिएको छैन, त्यसको एउटा कारण छ। होला विश्वास नगर्नेहरू विश्वास गर्ने केटाहरूभन्दा ह्यान्डसम होला हाम्रो छोरीहरू, तर बाइबलले भन्छ तिनीहरूसँग बिहाबारी नगर्नु। किन नगर्नु? होला तपाईँले विश्वास नगर्नेसँग बिहाबारी गरेर नराम्रो हुन्छ भन्ने त होइन होला, राम्रै छोराछोरी जन्मिन्छ होला। अघि भने जस्तै वीरहरू नाउँ चलेका छोराछोरी जन्माउनु भयो, तर परमेश्वरको निष्कर्ष चाहिँ के थियो? म तिमीलाई पृथ्वीबाट मेट्नेछु। यदि परमेश्वरले पृथ्वीबाट मेट्नुहुन्छ भने सुरवीर जन्मेर के भयो? नाउँ चलेको भएर। त्यसले गर्दा चाहिँ यो चाहिँ अद्भुत वचनहरू मोशाले यो हाम्रो लागि प्रकट गरेको छ। यस कारण हामीलाई परमेश्वरले विवाहद्वारा गर्ने गल्तीबाट हामीलाई सुरक्षित रहनलाई यो शिक्षा हो। अनि बाइबलमा पछि गएर इसहाकको बारेमा तपाईँले पढ्नु भएको होला है। इसहाकको आमाले भनेको कुरा मलाई साह्रो मनपर्छ। यो उत्पत्तिको 27 अध्यायतिर यसो लाग्दैछ मलाई। 27 अध्यायको अन्तिममा 46 पढ्नुहोस् त, हाम्रो छोरीहरूले पढ्नुहोस् है ल।
तब रेबिकाले इसहाकलाई भनिन्,
तब रेबिकाले भनेको चाहिँ अब इसहाक र रेबिका चाहिँ श्रीमान श्रीमती है त। अब्राहमको छोरा इसहाक र उनको बुहारी रेबिका। अब बुढाबुढी बात गर्दैछन्। अब रेबिकाले चाहिँ इसहाकलाई श्रीमानलाई भन्दैछन्,
यहाँका हित्ती स्त्रीहरूले गर्दा
यहाँका हित्ती स्त्रीहरूले गर्दा, अन्य जाति स्त्रीले गर्दा
मेरो जीवनै हैरान भइसक्यो।
र आमालाई भन्दैछ मेरो जीवन चाहिँ हैरान भयो। के कारणले हैरान भयो?
याकुबले यस देशका केटीहरूमध्ये
हजुर, याकुबले यो देशको केटीहरूमध्ये
यस्तै एउटी केटीलाई विवाह गर्यो भने
यदि त्यस्तै एउटा केटीलाई बिहा गर्यो भने म बाँचेर के फाइदा छ?
म बाँचेर के फाइदा हुन्छ?
देख्नुभयो, रिटोरिकल क्वेसन, प्रश्न चिन्ह छ। परमेश्वरले आजको युगको जवानलाई सोध्दै हुनुहुन्छ, तपाईँहरूले विश्वास नगर्नेसँग बिहा गर्यो भने बाँचेर के फाइदा छ? आज धेरैजना आमा बुवाको प्रश्न हो, तपाईँको आमाको प्रश्न हो, तपाईँको बुवाको प्रश्न हो। जब जब जवान भाइ बहिनीहरू हुर्कँदै जान्छन्, आमा बाबुको सबैभन्दा ठुलो चिन्ताको विषय चाहिँ मेरो छोरा र मेरो छोरीले कतै गलत प्रभुलाई विश्वास नगर्ने गैर इसाईहरूसँग बिहा गर्छ कि भन्ने ठुलो चिन्ता हुन्छ। तपाईँ पछि आमा बुवा बनेपछि थाहा पाउनुहुन्छ है। हरेक आमा बाबुको प्रश्न, रेबिकाको प्रश्न, आफ्नो छोरा याकुबलाई चाहिँ त्यो बेलाको अन्य जातिहरू जो वरिपरि थिए त्यो केटीहरूले सायद याकुबलाई मन पराएको हुनुपर्छ। अनि याकुबले चाहिँ त्यो केटीहरूसँग बिहा गर्यो भने त म कसरी बाँच्नु र भनेको, अर्को भाषामा भने चाहिँ म संसारमा कसरी बाँचौँ र, कसरी मुख देखाउनु र? तपाईँले नाम सुन्नुभएको होला, यो शब्द आमाले बोलेको सुन्नुभयो होला, मेरो छोराले यदि विश्वास नगरेर केटी ल्यायो भने त म कसरी बाँच्नु र? कतिजनाले जब जब अन्य जातिहरूसँग तपाईँले भागेर बिहा गर्नुहुन्छ, आमाबाउले भन्छ मेरो छोराले मेरो छोरीले मेरो नाकै काट्यो भन्छ, के भनेको त्यसो? मेरो इज्जत माटोमा मिलायो भनेको। हरेक आमाबाउको एउटा सपना छ आफ्नो छोराछोरीको लागि। अनि जवानहरू, तपाईँको जीवनको लागि जसले तपाईँलाई जन्माउनु भयो, जसले तपाईँलाई हुर्काउनु भयो, त्यो आमा बुवाको एउटा सपना छ तपाईँको जीवनको लागि।
त्यो सपनालाई तपाईँले नकुल्चनुहोस्। गलत व्यक्तिसँग विवाह गरेर तपाईँले आमा बुवालाई दुःख नदिनुहोस्। प्रभुको जनहरू छन्। मैले कतिजना भाइहरूले भनेको सुन्छु कि पास्टर भने जस्तो केटी नै छैन चर्चमा भन्छ। अनि तपाईँ कुन समयमा हुनुहुन्छ भन्छ। आदमलाई पनि छान्ने मौकै थिएन, एउटै मात्रै थियो। अहिले त आँखा उठाएर हेर्नुहोस् त कतिजना छोरी छ यो भवनभित्र, लगभग हुनुहुन्छ होला 30-40 जना हुने छोरीहरू। मैले त भनेपछि केटी पाइनँ भन्छ। अनि तपाईँ फेसबुकमा खोजेर हुन्छ त? बाटोको कलपुटमा बसेर पुलमा बसेर केटी खोज्दा हुन्छ त हजुर? चर्चमा पो जानु पऱ्यो, मण्डलीमा छ नि। अनि आत्मिक आँखा खोलेर हेर्नु पऱ्यो र मात्रै देख्छ, सांसारिक आँखाले त देख्दैन नि। यसले गर्दा चाहिँ परमेश्वरले यति धेरै यो पुस्ताहरू दिनुभएको छ। अनि अहिलेको पुस्तालाई मैले भनेपछि केटी पाइनँ भनेर तपाईँलाई भन्ने अर्को बहाना छैन। तर तपाईँको जीवनमा बिहा कस्तो केटी बिहा गर्ने, कस्तो केटा बिहा गर्ने लिस्ट बोकेर हिँड्नु भएको छ भने त्यो पुरा हुन्छ भन्ने मलाई चाहिँ ग्यारेन्टी छैन। कतिजना चाहिँ लिस्ट हुन्छ, मलाई यस्तो केटी चाहिन्छ भनेर। एकजना भाइले मलाई धेरै वर्ष अगाडि भन्नुभएको थियो, पास्टर मलाई काठमाडौँमा केटी खोजिदिनुहोस् है भनेर। अनि कस्तो केटी बहिनीहरू छ, कस्तो चाहिएको भनेको म लिस्ट पठाउँछु ल भन्छ। फेसबुकमा यति अग्लो अरे, हाइट यति हुनुपर्ने, कम्मर यति हुनुपर्ने अरे, आँखा यस्तो हुनुपर्ने, कपाल यस्तो हुनुपर्ने, यति पढेको हुनुपर्ने। अनि मैले भने भाइ त्यस्तो केटी त हाम्रो मण्डलीमा चाहिँ छैन भाइ, सो I'm sorry भनेर। हो, आफू 36 वर्ष पुगेको छ, उसले चाहिँ लगभग 20देखि 22 वर्ष केटी खोजेको, अनि यति पढेको अरे, यति हाइट हुनुपर्ने अरे, त्यस्तो त कहाँ पाउँछ त भने जस्तो लिस्ट बोकेर हिँडेर हुन्छ हजुर? त्यो चाहिँ म्यारेज ब्युरोमा जानु पऱ्यो नि, किन पास्टरलाई भेट्ने? म्यारेज ब्युरोमा पाउँछ नि जति पनि फेसबुकतिर पनि छ होला। अन्तिममा तपाईँलाई थाहा छ 37 वर्षको केटीसँग बिहा गर्छ, त्यस्तो हुन्छ धेरै छान्यो भने। ऊभन्दा एक वर्ष जेठी पो भेटेछ, खोज्दा खोज्दा नभेटेपछि नि बुढो भइसक्यो नि त मान्छे। कति वर्षदेखि खोज्नु थालेको अहिलेसम्म भेटेको छैन। आत्मिक आँखाले हेर्नु पऱ्यो नि, खालि संसारिक आँखाले हेऱ्यो यति हाइट हुनुपर्छ भनेर। एकजना भाइले मलाई भन्नुभएको थियो, पास्टर बाबु धोका भयो धोका भन्छ। के धोका भने त मैले बिहा गरेको केटी त फेसबुकमा त घाँटी त लामै थियो, मान्छे त होचो परेछ भन्छ। अब बहिनीले फोटो तलबाट खिचेको थियो होला, घाँटी त लामै देखेछ, भरे त 4 फुट 10 इन्च मात्रै रहेछ। धुत, हाइटको कुरा गर्ने अहिले बिहा गरेर छोरा भइसक्यो, केटी होचो पऱ्यो भन्छ। तिमीलाई के नरिवल टिप्नु छ र अग्लो केटी चाहियो कि के हो? सुपारी टिप्नु पर्ने छ र अग्लो किन चाहियो धेरै अग्लो? कतिजनाले चाहिँ आफ्नो जीवनमा जीवनसाथी खोजिरहेका छन्, तर परमेश्वरले तपाईँलाई प्रार्थनाद्वारा दिनुहुन्छ है। मलाई डेभ डार्बीले भनेको साह्रो मनपर्छ, यदि तपाईँले प्रभुलाई गहिरो प्रेम गर्नुहुन्छ भने प्रभुलाई गहिरो प्रेम गर्ने केटी नै खोज्नुहुन्छ भन्छ है। सांसारिक क्वालिफिकेसन होइन, तर प्रभुलाई प्रेम गर्ने तपाईँले केटीलाई खोज्नुहुन्छ। यसको तपाईँको विश्वासको गहिराइले तपाईँको आत्मिक जीवनको उचाइ कति हो त्यसले तपाईँको जीवनसाथी छान्ने कुरालाई प्रभाव पार्छ हो। यदि तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्छ भने प्रभुले तपाईँलाई प्रेम गर्ने केटी, प्रभुलाई प्रेम गर्ने खोज्नुहोस्। प्रभुलाई प्रेम गर्ने जीवनसाथी भेट्नु भने तपाईँलाई प्रेम चाहिँ गर्छै गर्छ है। प्रभुलाई प्रेम गर्ने मान्छे तपाईँलाई प्रेम गर्छै गर्छ। 6 अध्यायको दुःखद इतिहास छ। त्यसपछि जलप्रलय भयो, हामी सबैलाई थाहा छ। नुहाको परिवार, उनका 3 छोराहरू सेम, हाम, यापेत र उनका 3 बुहारीहरू जहाजमा आए अनि परमेश्वरले त्यो जनलाई चाहिँ धर्मी देख्नुभयो। यसको 8 पदमा चाहिँ त्यो लेखेको छ होइन, तपाईँको बाइबलमा 6 अध्यायको 8 पदमा चाहिँ त्यो कुरा लेखेको छ। किन परमेश्वरले त्यो संसारको बिचमा विवाहबारीद्वारा, मिक्स म्यारेजद्वारा कसरी परमेश्वरको विरुद्धमा तिनीहरू पाप गर्दै गए। तर 8 पदमा लेखेको तब नोहमाथि चाहिँ परमप्रभुको अनुग्रह रह्यो है। परमेश्वरको अनुग्रह नोहमाथि, अनि परमेश्वरले नोहको परिवारलाई परमेश्वरले सुरक्षा दिनुभयो। र ती सबै सुरवीरहरू कहाँ गए त? ती सबै नाम चलेका पुरुषहरू कहाँ गए त? सबै जलप्रलयमा नष्ट भए। किन परमेश्वरले पृथ्वीबाट तिनीहरूको नाम निशानी परमेश्वरले मेट्नुभयो। यसका प्रियहरू, अब यो मेरो यो विषयमा मैले एकदम लामो विषय हो विवाहको विषयमा, तर यो विषयलाई तपाईँले राम्रो सोच्नुहोस्। र मेरो यो प्रार्थना पनि छ होइन, यो बाइबल स्कुलमा, लाइफ ट्रान्सफर्मेसन बाइबल स्कुलमा, जीवन रूपान्तरण बाइबल स्कुलमा आउने बहिनी त भाग्यो अरे भन्दा कस्तो नराम्रो सुन्छ होला है। नेपालीले त पहिला गयो भन्छ, पहिला गयो कि पछि गयो मलाई थाहा छैन, तर नराम्रो भयो नि त्यो। पछि तपाईँले आउने पुस्तालाई के भन्नुहुन्छ? तपाईँको नानीले भविष्य सोध्यो भने बाबु र आमा चाहिँ कसरी भेटेको भन्दा, ए कुरै नगर, तेरो माउली बाजेले त हामीलाई बाँसघरतिर खेदेको, हामी त बाँसघर लुक्दै लुक्दै भागेको। त्यस्तो कथा त हामीले सुनाउनु हुँदैन नि त छोराछोरीलाई, हो। अब भाग्दाखेरि त्यसरी भाग्छ नि होइन, राति नै लुगा पोको पारेर, हो, राति नै लुगा पोको पारेर बागमतीको किनारतिर लुकेर भागेको कस्तो कहानी बताउनुहुन्छ छोराछोरीलाई। अनि हामीले विवाहद्वारा परमेश्वरलाई महिमा ल्याउनु पर्दछ। यसको दुईवटा जेनेरेसनहरू चाहिँ छुट्टिएर गए है, दुईवटा पुस्ताहरू छुट्टिएर गए। एउटा चाहिँ ख्रिस्ट केन्द्रित परिवारहरू र अर्को चाहिँ आफू केन्द्रित परिवारहरू। तपाईँले दुईजना देख्दै हुन्छ, आफू केन्द्रित सेल्फ सेन्टर फ्यामिलीहरू दुईजना सँगै छ, तर दुईजनाले दुईतिर हेर्दैछ है, सँगै चाहिँ सँगै छन् तर उनीहरू एक छैन। तर ख्रिस्ट केन्द्रित परिवारहरू सधैँ सँगै रहिरहन्छन्। हामी सबैले भन्नुपर्छ आमेन। परमेश्वर यही इच्छा छ तपाईँको जीवनमा, परमेश्वरले तपाईँलाई क्राइस्ट सेन्टर फ्यामिली, ख्रिस्ट केन्द्रित परमेश्वरले परिवारहरू बनाउन चाहनुहुन्छ। अनि परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो पुस्तक मोशाले अद्भुत पुस्तक लेखेर गए, प्रभुलाई धन्यवाद होस्। अनि मोशाले जीवनमा के रोजे भन्ने कुरा पनि आज मोशाले लेखेको पुस्तक मैले तपाईँलाई उत्पत्ति पुस्तक बताएँ। र मोशाले जीवनमा जब परमेश्वरलाई घनिष्ठतामा चिने, जब उनको हृदय अनन्ततातिर जोडिएको थियो। अनि हिब्रूको 11 अध्यायमा मोशाको आफ्नै जीवनको बारेमा लेखेको छ है, मोशाको जीवनीको बारेमा लेखेको छ। हामी सबैलाई थाहा हुनुपर्छ हिब्रूको 11 अध्यायको 24 पददेखि। अहिले म तपाईँलाई छोटकरीमा बताउन गइरहेको छु मोशाको जीवनीबाट। ओके, मोशा 24 पद है, जवान भएपछि, जवान कस्तो भएपछि अरे? जवान भए, 24 जवान भएपछि, यहाँ धेरै जवान हुन्छ। जवान भएपछि मोशाले फारोकी छोरीको छोरा कहलाउनलाई इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मानिससँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्तिभन्दा ख्रिस्टको निम्ति निर्णित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, कि तिनले आफ्नो मन दृष्टि इनामतिर, भविष्यमा परमेश्वर दिनुहुने इनामतिर लगाएका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्यमा हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। अब देख्नुभयो, मोशा चाहिँ अदृश्यलाई, त्यो इनाम दिनुहुने परमेश्वरलाई, त्यो अनन्तको परमेश्वरलाई देखेर उनी स्थिर रहे। अब मोशाले चाहिँ जीवनमा त्यो शब्द त देख्नु भएर रोजे भन्ने शब्द है, उनले के कुरालाई रोजे भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। आजको पुस्ताले चाहिँ जीवनमा के कुरालाई रोज्नुहुन्छ, के कुरालाई रोज्नुहुन्छ, यो रोजाइ चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो परमेश्वरले मोशाद्वारा यो कुरा लेख्नु भएन, व्यवस्थामा गएर 30 अध्याय पढ्नुहुन्छ, मैले तिमीहरूको अगाडि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु, तिमीले के रोज्छौ रोज। अनि मोशाले तल आएर भन्दछ, तिमीले जीवन नै रोज र तिमी र तिम्रा भावी पुस्ताहरू जिउनेछौ, जीवन नै रोज। र जवानहरू आफ्नो जीवनको लक्ष्यहरू, फ्युचर करियरहरू निर्माण गर्दै गर्दाखेरि चाहिँ तपाईँले जीवनमा के कुरालाई रोजेर जानुहुन्छ अगाडि, के कुरालाई जीवनमा तपाईँले चाहना गर्नुभएको छ? तपाईँको जीवनको सबै चाहनाहरू यस संसारमा पुरा हुन्छ भन्ने छैन। मानिसको चाहना अनन्त छन्, अनि त्यो सबै चाहनाहरू पुरा हुँदैन। हुन्छ र हजुर, सबै चाहना पुरा हुन्छ? हुँदैन नि। र मानिसहरू असुरक्षित छन्, आफ्नो भविष्यको खोजीमा लागिरहेका छन्। र अघि हामीले एउटा कुरा मैले तपाईँलाई जोड दिएर भनेको त्यो चाहिँ के हो भन्दा, मोशाले यो उत्पत्ति पुस्तक लेख्नुको उद्देश्य त यो हो कि जीवनको आनन्द र जीवनको विश्राम परमेश्वरमा मात्र छ। यसका मान्छेहरू जन्मेदेखि नमरेसम्म गर्ने सबै यत्न प्रयत्नहरू यही दुईटा कुराको लागि हो, जीवनको आनन्दको लागि, जीवनको आरामको लागि। कतिजना जवानले IT लिएर पढ्नु भएको होला, पढ्नु भएको छ कोही हुनुहुन्छ IT लिएर पढ्ने, कोही डक्टर इन्जिनियर लिएर पढ्दै हुनुहुन्छ होला, साइन्स लिएर पढ्दै हुनुहुन्छ होला। तपाईँले सोध्नुहोस् आमा बाउलाई, किन छोरालाई डक्टर पढाएको भन्नुहोस् त, पैसा आउँछ, पैसा कमाउँछ भन्छ। त्यो पैसा कमायो भने के हुन्छ भने दोस्रो प्रश्न गर्नुहोस् त, ठुलो घर बनाइन्छ, खेत बारी जोडिन्छ। अनि ठुलो घर बनायो भने के हुन्छ भन्नुहोस् त, भविष्यमा बुढेसकालमा आनन्द हुन्छ भन्छ, आरामसँग बस्न पाइन्छ। देख्नुभयो, मानिसले जन्मेदेखि नमरेसम्म जीवनका सबै यत्न प्रयत्नहरू, सबै मानिसले गर्ने कर्महरू चाहिँ यो दुईवटा कुराको लागि हो, जीवनको आनन्दको लागि र आरामको लागि। के होइन हजुर? किन नेपाली विदेश गएको? पैसा कमाउनुको लागि होइन र हजुर? अनि पैसा कमायो भने के हुन्छ? फेरि कुरा त एन्सर त्यही आउँछ, ठुलो घर बनाइन्छ, घर बनाएर के हुन्छ? बुढेसकालमा मजाले उपरखुट्टी लगाएर आरामसँग बसिन्छ। जीवनको आनन्द र आरामको लागि हो। चाहे धनी होस् चाहे गरिब होस्, शिक्षित होस् वा नपढेको होस्, संसारका सबै मानिसहरू एउटा उद्देश्यको लागि दगुरिरहेका छन्, त्यो जीवनको आनन्द र आरामको लागि। र मोशाले भन्छ सबै कुरा केवल परमेश्वर मात्र छ। हामी सबैजना काम गर्छौँ होइन, तपाईँ स्कुल जानुहुन्छ, कतिजना काममा जानुहुन्छ, तपाईँले बेलुका आएर चाहिँ घरमा सुत्नुहुन्छ सुत्नुहुन्न? सुत्चाउने होइन हजुर? कोही पनि छैन होला खेतबारीमा सुत्ने त कोही पनि छैन होला होइन हजुर? खेतबारी बेलुका त आएर हामी घरमै सुत्छौँ नि, किनकि हामीलाई आराम हामी मन पराउँछौँ, शान्तमा गएर सुत्नु मन पराउँछौँ। हामी सबैजना त्यो कुराको चाहना राख्छौँ। आराम हाम्रो जीवनको लागि अपरिहार्य पनि छ। तर मान्छेहरू यति साह्रो असुरक्षित छ यो संसारमा। तपाईँलाई थाहा छ, एउटा संसारको एउटै प्राणी हो जसले चाहिँ घरमा ताला लाएर हिँड्छ। तपाईँ ताला लाएर आउनुभएको छ घरमा? कतिजना बुवाहरू दाजुहरू घरमा ताला लाएर आउनुभएको तपाईँले बिर्सनु भयो भने चाहिँ तपाईँ यो क्लासमा बसे पनि तपाईँ घर चाहिँ त्यही तालामै पुग्छ। मैले लाएँ कि लाइनँ, लाएँ कि लाइनँ, चोरले उडायो कि पैसा। संसारमा एउटै प्राणी छ जो चाहिँ साह्रो डराउँछ, जो चाहिँ मान्छे हो। त्यसमा तपाईँ ताला ल्याएर आउनुभएको छ। मुसाले दुलोमा कहिले पनि ताला लाएर हिँड्दैन। चराले नि गुँडको बाहिरपट्टि छ नि ताला लाएर चाहिँ हिँड्दैन। संसारमा एउटै प्राणी छ चाहिँ मान्छे भन्ने प्राणी हो, जो यति साह्रो असुरक्षित छ कि ताला लाएर हिँड्छ। ठिकै हो हजुर, ठिकै हो नि है। जनावरले कहिले ताला लाएर हिँड्छ? हिँड्दैन। तर मान्छे एउटा प्राणी छ, एकदम असुरक्षित छ। मोशाले जीवनमा के रोजे त? किनकि उनको हृदय परमेश्वरको अनन्ततातिर जोडिएको थियो, परमेश्वरको भविष्यमा हुने इनामतिर जोडिएको थियो। यसका मोशाले दुईटा कुरा छोडे भन्छ, फारोको छोराको छोरी कलालेर। अब तपाईँले स्टोरी सुन्नुभएको होला, मोशा कसरी फारोको दरबारमा पुगे, किन माथि 23मा उनको आमा बुवाको स्टोरी छ। हामी सबैलाई मोशा कसरी मिश्र पुगे थाहा होला होइन हजुर? जब इजरायलको सङ्ख्या बढेर गयो, फारोले के उर्दी निकाले, सबै हिब्रूको बालकहरू छोराछोरी छोराहरू चाहिँ मार्नुपर्छ। अब तपाईँले कल्पना गर्नुहोस् न, हिब्रूको सबै बालकहरू चाहिँ मार्नुपर्छ भनेर उर्दी आएपछि चाहिँ सुडेनीहरूले अथवा सेना लगाएर कसरी चाहिँ छोराहरू सबै मार्ने काम हो हिब्रू परिवारमा जन्मेकाहरू चाहिँ। अब मोसाको आमाले चाहिँ 3 महिनासम्म चाहिँ लुकाएर राखिन् भनेर लेखेको छ होइन। त्यसपछि लुकाएर राख्न सकिनन्। अब के गर्ने गर्ने, आमाको मन बेचैन भयो। अनि उनले चाहिँ ठुलो भारीको साथ आफ्नो छोरालाई के गरे त, एउटा बास्केट बनाएर एउटा बक्स बनाए। तारपिनको त्यो काठको हुन्छ अथवा होइन, त्यो पातहरू गाँसेर उनले एउटा बाकस बनाइन्। हिब्रूमा तेभा भन्छ त्यसलाई चाहिँ, तेभा, तेभा भने चाहिँ बाकस भनेको। तपाईँलाई थाहा छ नुहाले जुन जहाज बनायो नि, त्यसलाई पनि हिब्रूमा तेभा भनेको छ। बाइबलमा दुईवटा मात्रै शब्द तेभा भन्ने शब्द छ, चाहिँ नुहाको जहाजलाई पनि तेभा भनेको छ। अथवा त्यो नुहाको जहाज कसरी बनाइएको थियो? काठहरूद्वारा। अनि त्यसमा चाहिँ अलकत्राले लिपेको थियो। अनि बाइबलमा त्यो कुरा लेखेको छ, तिनीहरूले पानी नपसोस् भनेर ती सबै प्राणीहरूलाई रक्षा गर्नको लागि मोसाले अलकत्राले लिप्नु परेको थियो। किन भन्नुहोस् त? किनकि त्यो जहाजको प्याडल थिएन। प्याडल भनेको बुझ्नुहुन्छ नि, खियाउने त्यो थियो। त्यो थियो त थिएन। परमेश्वरले जहाज बनाउनु भन्नुभयो, तर त्यो प्याडल चाहिँ बनाउनु भन्नु भएन। किनकि मोसाले सम्पूर्ण नभन्नु, नोहले सम्पूर्ण रीतिले कसमा भरोसा गर्नु परेको थियो? परमेश्वरमाथि। त्यो जहाज यो नोहले जता लान चाहन्थ्यो त्यो जहाज जान सक्थ्यो? जाँदैन थियो, किनकि त्यो जहाजको प्याडल थिएन। अहिले सब मेसिन मोटरहरू थिएन, जसले गर्दा चाहिँ नोहले चाहिँ जता चाह्यो उता लान सक्थ्यो। अनि पूर्ण रीतिले परमेश्वरमाथि भरोसा गर्नु परेको थियो। अनि त्यो तेभा चाहिँ जहाँ चाहिँ जुन त्यो बाकस भनेर हिब्रूमा त्यही बाकसमा मोसाको आमाले आफ्नो बालकलाई राखिन् र उनले यो नील नदीको किनारमा लगेर नर्कट घारीमा होइन, नर्कट घाटीमा उनले घाँस घारीमा उनले छोडिन्। र उनको दिदी, मोसाको दिदीले परबाट हेरिरहेकी थिइन्। बिचरा सबैलाई माया लाग्छ, आफ्नो भाइलाई उसले गुमाउनु परेको छ।
चाहेर पनि उनले बचाइराख्न सक्ने अवस्था थिएन। अनि मोसाको दिदीले लुकेर हेर्छ होइन, यो भाइलाई चाहिँ के हुन्छ भनेर। अनि मोसा रोइरहेको थिइन्। फारोको छोरी त्यस पछाडि नील नदीमा आइन्, सहेलीहरूसँग घुम्दै जाँदा एउटा बालकलाई रोइरहेको देख्छ। अनि सुन्दर बालक भनेर लेखेको छ बाइबलमा, मोसा सुन्दर थिए। अनि फारोको छोरीले त्यो बालकलाई देखेपछि चाहिँ मार्ने निर्णय गर्दैनन्, यसलाई चाहिँ म दरबारमा आफ्नो छोराको रूपमा ग्रहण गर्नेछु। तर दुध नछोडेसम्म चाहिँ यो बालकलाई देखरेख गर्नको लागि एकजना आमा चाहिएको थियो, धाई आमा। अनि त्यो बेला खोज्दै थियो कसलाई चाहिँ जिम्मा दिने र त्यो बालकले दुध नछोडेसम्म अथवा नहुर्केसम्म। त्यसपछि मोसाको दिदीले दगुरेर गएर फारोको छोरीलाई भन्छ होइन, म्याडम म तपाईँको लागि यो नानी हेर्ने मान्छे ल्याउँ भन्छ होइन। अनि फारोको छोरीले ल्याऊ भन्छ। अनि गएर मोसाको दिदीले के गर्छ, आफ्नै आमालाई लिएर आउँछ। तर यसको आमा चाहिँ उयो भनेर फारोको छोरीलाई थाहा चाहिँ हुँदैन है। अनि दुध नछोडेसम्म मोसा चाहिँ कोसँग हुर्किए? आमासँग। जब दुध छोड्यो त्यस पछाडि मोसालाई कहाँ लग्यो? फारोको दरबारमा। किनकि फारोको छोरीले मोसालाई आफ्नो छोराको रूपमा ग्रहण गरे। अनि 40 वर्ष मोसा मिश्रको दरबारमा हुर्किए। त्यो स्कुलिङबाट, त्यो शिक्षाबाट उनी निर्माण भए। तर बाइबलमा हामी अचम्मको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उनको आमाले दिएको शिक्षा, बुवाले दिएको, बाल्यकालमा दिएको त्यो दुध नछोडेसम्म दिएको त्यो शिक्षालाई मोसाले यस्तो पक्रे कि मोसालाई 40 वर्षको फारोको दरबारमा दिएको शिक्षाले पनि मोसाको ब्रेन वास गर्न सकेन है। यसका मोसा जवान भएपछि अब कुरा तपाईँले बुझ्नुभयो, मोसा जवान भएपछि कसरी अरे विश्वासद्वारा फारोकी छोरीको छोरा कहलाने इन्कार। पहिलो कुरा चाहिँ नेक्स्ट किङ चाहिँ फारोको दरबारमा मिश्रको दोस्रो राजा चाहिँ उनी नै हुनेवाला थिए, किनकि फारोको छोरीको अरू सन्तान थिएनन्, मोसा नै एउटै छोरा थिए। बाइबलले भन्छ मोसाले त्यो फारोको छोरीको छोरा हुनलाई उनले इन्कार गरे। दोस्रो कुरा उनले मिश्र छोडे। हामी सबैलाई थाहा होला होइन, मोसाले मिश्र छोडेर मिदानतिर मरुभूमितिर लागे उनी 40 वर्षको उमेरमा। अब तपाईँले बुझ्नुपर्ने कुरा त्यो बेलाको शक्तिशाली देश अहिलेको अमेरिका भने जस्तै त्यो बेला मोसाको टाइमको शक्तिशाली देश चाहिँ मिश्र नै थियो। उनले राजा हुने त्यो मौकालाई गुमाए, त्यसलाई त्यागे। दोस्रो कुरा चाहिँ उनले मिश्रको सम्पत्ति, त्यो शक्तिशाली देश छोडे। कतिजना बाइबल विद्वानले यसरी भनेका छन् कि त्यो बेलाको फारोको सम्पत्ति चाहिँ 2.6 ट्रिलियन अमेरिकी डलर बराबर थियो भन्छ। अहिले अमेरिकाको चाहिँ पुरै अमेरिका देशको वार्षिक बजेट चाहिँ around 29 to 30 trillion अमेरिकी डलर हो। रसियाको एराउन्ड 3 ट्रिलियन अमेरिकी डलर, इन्डियाको त्यस्तै 4 ट्रिलियन अमेरिकी डलर बराबरको वार्षिक बजेट, एक वर्षको बजेट हुन्छ नि। हाम्रो नेपाल सरकारले बजेट बनाउँछ नि होइन, नेपालको त 1 ट्रिलियन त कता हो कता, बिलियन पनि छैन, सानो छ। त्यो बेलाको 2.6 ट्रिलियन अमेरिकी डलर अहिले भने चाहिँ इन्डियाको देशको बजेटभन्दा पनि ठुलो बजेट चाहिँ सम्पत्ति चाहिँ मिश्रको थियो। र मोसाले त्यो शक्तिशाली देश छोडे र ठुलो पैसा उनले छोडे अनि देशको राजा हुने अवसरलाई छोडे। हामी भएको कहाँ छोड्थ्यौँ होला र? त्यस्तो मौका आउँदाखेरि कोही छोड्छ होला? छोड्दैन होला। तर मोसाले छोडे उनले चाहिँ किन हेर्नुहोस् त, र पापको क्षणिक सुख भोग्नुभन्दा, तपाईँ त्यो शब्द पढ्दै हुनुहुन्छ है, पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मानिससँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्तिभन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले बहुमूल्य सम्पत्ति ठाने, किनकि तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए र अदृश्यमा हुनुहुनेलाई देखे चाहिँ तिनी स्थिर रहे। जवानहरू, तपाईँको विश्वासमा तपाईँ स्थिर रहनको लागि तपाईँ र मेरो मन परमेश्वरतिर जोडिएको हुन आवश्यक छ। जब तपाईँले अनन्तको कुराहरूलाई बुझ्नुहुँदछ, तपाईँको मन सधैँ परमेश्वरतिर जोडिँदछ। र मोसाले परमेश्वर सेवा गर्ने उनले ठुलो इच्छा गरे, त्यो ठुलो अवसर उनले गुमाए र जीवनमा उनले परमेश्वर सेवा गर्ने कुरालाई रोजे। तपाईँ मेरो जीवनमा थुप्रै अवसरहरू छ, तर तपाईँले जीवनमा के रोज्नुहुन्छ है? तपाईँहरू मेरो अगाडि मोसाले इजरायललाई भने जस्तो तिम्रो अगाडि जीवन र मृत्यु छ, आशिष र श्राप छ, के रोज्छौ रोज, तिम्रो इच्छाको कुरा हो। यदि तपाईँको अगाडि रोज्ने कुरा आयो भने तपाईँले जीवनमा के रोज्नुहुन्छ? र मोसाले भन्दछ तिमीले जीवन नै रोज, तिमी र तिम्रा भावी पुस्ताहरू जिउनेछौ। हामी सबैले भन्नेछौँ आमेन। जवानहरू, तपाईँको जीवनको लागि तपाईँले के रोज्नुहुन्छ?
भविष्यको लागि के रोज्नुहुन्छ है? कतिजनाले मैले यस्तो सुनेको छु, बिहाको कुरा आउँदाखेरि नि प्रभुको सेवा गर्नेसँग चाहिँ बिहा गरिँदैन भन्नेहरू पनि छन्। लु तपाईँले कसलाई कोसँग चाहिँ बिहा गर्नुहुन्छ? प्रभुलाई प्रेम गर्ने मान्छे, प्रभुको सेवा गर्नेलाई मैले यस्तो आमाबाउले भनेको सुनेको छु, ज्वाइँ प्रभुको सेवा गर्ने केटासँग चाहिँ मेरो छोरी दिन्न भन्ने आमाबाउ पनि छन्। र कस्तो चाहिएको तपाईँलाई ज्वाइँ? कस्तो चाहिएको ज्वाइँ चाहिँ? कतिजना मान्छे चाहिँ खालि पैसा, सबै कुरा जीवन पैसाले बनिन्छ। मैले त्यत्रो उदाहरण तपाईँलाई दिएँ अहिले, होइन? संसारको पैसा हाम्रो जीवनको लागि आवश्यक हो, तर पैसाले जीवन रहन्छ भन्ने कुरा होइन। जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेका छन् होइन, हातको मैलो सुनको थैलो, के गर्नु धनले सागर सिस्नो खाएको विष आनन्द मनले। तपाईँलाई परमेश्वरले दिनको रोटी जुटाउनु हुन्छै हुन्छ। जवानहरू भविष्यमा मेरो प्रभुको सेवा गऱ्यो भने मेरो जिन्दगी चाहिँ कसरी चल्छ भनेर धेरै चिन्ता नगर्नुहोस्। किन बाइबलमा यसरी लेखिएको छ, मत्ती 6:33 पदमा, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर, अनि सबै थोक तिम्रो लागि थपिनेछ। Everything will be added unto you. सबै कुरा पनि परमेश्वरले थपिदिनु हुनेछ। तर विश्वासद्वारा सेवकाईमा आउनेलाई परमेश्वरले कहिले पनि भोकै राख्नुहुन्न। जस्तो परमेश्वर दासले भन्छ, मैले परमेश्वरको जनले मागेर खाएको अहिलेसम्म देखेको छैन भन्छ। मैले चाहिँ देखेको छैन। यीशु कि जय भन्दै टोक्री माग्दै हिँडेको देख्नु भएको छ भाइ? यीशु कि जय, 2 रुपियाँ देऊ बाबा, यीशु कि जय भनेर सुन्नु भएको छैन? मैले चाहिँ देखेको छैन, तपाईँले देख्नु भएको छ मलाई भन्नु कि एकजना यीशुको नाम लिएर मागेको चाहिँ मैले आजसम्म देखेको छैन। र तपाईँले भविष्यको लागि प्रभुको सेवा गर्नु आउँदै गर्दाखेरि चाहिँ के गर्ने होला, कसो गर्ने होला, खाना कहाँबाट आउँछ, त्यो कुराहरू धेरै नसोच्नुहोस् है। हाम फाल्नेहरूलाई परमेश्वरले अचम्म त्यो पुरा गर्नुहुन्छ। अनि त्यसको 31 पदमा, 33 पदभन्दा अगाडि 32 र 31 पनि छ नि होइन कि छैन? 31 पदमा के लेखेको छ? के खाउँला, के पिउला, के लगाउला भनी फिक्री नगर। के खाउँला, के पिउला, के पहिराउला भनेर फिक्री नगर। येशूले दुईटा उदाहरण प्रकृतिबाट दिनुभयो, त्यो चाहिँ के हो? तिमीले आकाशका चराहरूलाई हेर, न तिनीहरूले भकारी छर्छन् न भकारीमा बटुल्छन्, तर परमेश्वर तिनीहरूलाई खुवाउनुहुन्छ। अनि येशूले यसो भन्नुभयो त्यो मानिसहरूलाई, चेलाहरूलाई, त्यो लिली फुललाई हेर, मैदानको लिली फुललाई, त्यो सुन्दर फुललाई कसले रङ भर्यो, कसले सुन्दर बनायो? के मानिसले, आर्टिस्टले रङ भरेको हो र त्यो लिली फुललाई? होइन। परमेश्वरले त्यो आज फुल्ने र भोलि अगेनामा फ्याँकिने, आगोमा जलाइने त्यो लिली फुललाई त परमेश्वरले यति सुन्दर प्रकारले सिँगार्नुहुन्छ भने तिमीहरू झन् कति बहुमूल्य छौ। अनि येशूले यसो पनि भन्नुभयो, के 2 पैसामा एउटा भँगेरा बिक्दैन र? क्वेसन छ। अनि येशूले यसो भन्नुभयो, तिमीहरू त्यो भँगेराभन्दा पनि बहुमूल्य छौ। यसकारण 31 पदमा भन्दा चाहिँ के खाउँला, के लाउँला, के पहिराउँला भन्ने फिक्री नगर, किनकि तिम्रा स्वर्गीय पिताले सब कुरा जान्नुहुन्छ। तिमीलाई सब कुरा जान्नुहुन्छ, परमेश्वरलाई सब कुरा जान्नुहुन्छ। यो शब्द एकदम इम्पोर्टेन्ट कुरा हो। त्यो चाहिँ परमेश्वर पिताले सब कुराहरू जान्नुहुन्छ। त्यो जान्नुहुन्छ भन्ने शब्द चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। जान्नुहुन्छ कुरा चाहिँ यो, के तपाईँ त्यो परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्नु चाहिँ गर्नुहुन्न त? है, तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ त्यो कुरामाथि विश्वासद्वारा जिउनुहुन्छ। मोसा पनि विश्वासद्वारा, मोसा कसरी जवान भएपछि कसरी गरे नि, कसरी सबै कुरा मोसाले छोडे विश्वासद्वारा। सब तपाईँ देख्नुभयो तिनवटा तेस्रो शब्द, जवान भएपछि कसरी अरे विश्वासद्वारा, बाई फेथ, विश्वासद्वारा। यसकारण के अरे हबक्कुकको तपाईँले जब पढ्नुहुन्छ 2:4 लेखेको छ, धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। त्यो चाहिँ रोमीमा पनि लेखेको छ, अनि गलातीमा लेखेको छ, धर्मी जन है, just shall live by faith, धर्मीहरू चाहिँ विश्वासद्वारा जिउनेछन्। विश्वासद्वारा हिँड्नेहरूलाई परमेश्वरले अचम्म रीतिले जुटाउनुहुन्छ। उहाँको राज्य र धार्मिकता खोजी गर्नेहरूलाई अनि परमेश्वरलाई भन्नुहोस्, तपाईँले प्रतिज्ञा गर्नुभएको छ, तपाईँले जुटाउँछु भन्नुभएको छ। अनि परमेश्वरलाई विश्वासद्वारा हिँड्नेलाई परमेश्वरले जुटाउनु हुन्छै हुन्छ। किन उहाँको नाउँ चाहिँ के हो अरे? यहोवा यिरे है, जुटाउनु हुने परमेश्वर। तर तपाईँले विश्वास गर्नु भएन, दोधारमा बसिरहनु भयो भने तपाईँको जीवनमा केही पनि जुट्दैन पनि, तपाईँ जीवनमा साह्रो फ्रस्ट्रेट हुन्छ है। परमेश्वरले जुटाउनुहुन्छ, जीवनसाथी पनि जुटाउनुहुन्छ परमेश्वरले है। फिक्री नगर्नुहोस्, कोसँग बिहा गर्ने होला भनेर गालामा हात राखेर धेरै नघोरिनुहोस्। प्रभुको काम गरिरहनुहोस्, प्रभुको काम गरिरहनुहोस्।
म छोरीलाई आग्रह गर्न चाहन्छु, 10 बजी चर्च लाग्छ भने 9:30मै आउनुहोस् है। 9:30मा आएर यस्तो चर्चहरू बढाउनुहोस् न, त्यो भाइको आँखा तपाईँमा पर्छै पर्छ। मैले खोजेको श्रीमती यस्तै हो भनेर भाइले प्रपोज गर्छै गर्छ। अब तपाईँ 10 बजी चर्च लाग्छ, 10:30मा हाई गर्दै आउनुहुन्छ नि, केटाले बाई भन्छ नि। 10 बजी चर्च लाग्छ, 9:30मै आउनुहोस् है। पास्टरलाई भन्नु, पास्टर बाबु म के सहायता गरौँ? पास्टरले तपाईँको बिहा गर्दै गर्दै लाग्छ पास्टरलाई पनि। किन यो छोरीले साह्रो मण्डलीलाई सघाएको छ, मण्डलीलाई दुःख दिनेले त पास्टरलाई पनि केटी खोज्नै मन लाग्दैन। यसले साह्रो मण्डलीलाई दुःख दिएको छ, ए के केटी पनि खोज्नु होला जस्तो लाग्छ। मैले अमेरिकाको साउथ डाकोटामा एउटा कन्फरेन्समा बोलिसकेपछि टोयलेट गएको एकजना भाइले असिन पसिन गरेर टाई लगाएको भाइ, कोट लगाएको भाइले टोयलेट सफा गर्दै रहेछ। 12वटा जति टोयलेट एक्लै सफा गर्दैन, सबै विश्वासी घर घर गए, पास्टरको भाइ रहेछ, एक्लै टोयलेट सफा गर्दै रहेछ। अनि मैले भाइलाई सोधेँ, भाइ तपाईँको ड्युटी हो भने त म त वचन प्रचार गर्न आउँदैन पास्टर बाबु, यही आउँछ यही गर्छु भन्छ। कस्तो खुसी लाग्यो। टोयलेट कसले सोध्नु इच्छा गर्छ र? गर्दैन नि त, होइन र हजुर? सबै सुकिलो मुकिलो लग्गा लगाएर चर्चमा आउँछ, ऊ त टाई सुट लगाएर पसिनै पसिना पुस्दै टोयलेट सफा गर्दै रहेछ। अनि मैले भाइलाई भने, भाइ बिहा भयो भने छैन भन्यो, बुहारी चाहिँ म खोजिदिन्छु ल भनेको हुन्छ भन्यो। अनि मैले बुहारी खोजेर बिहा गरेँ।
आमेन।
उहाँहरूले छोरा प्रभुले दिनुभएको छ, सुन्दर छोरा भनेको है, उहाँहरूले सुन्दर छोरा प्रभुले दिनुभएको छ। कस्तो त्यो भाइको जीवन देखेर मलाई त त्यो केटी चाहिँ मै खोज्छु भन्ने भएको, त्यस्तो इच्छा आयो। यो प्रभुलाई प्रेम गर्नेहरूलाई परमेश्वरले नै अचम्म दिन जुटाउनुहुन्छ है। प्रभु काम गरिराख्नुहोस्, प्रभुको राज्यमा केही गर्ने सपना बुन्नुहोस्। जवान हुनुहुन्छ, मोशा पनि जवान हुँदा नै उहाँलाई पछ्याएका थिए। अनि उनले जीवनभर परमेश्वरको सेवा गरे, किनकि उनले अदृश्यलाई देखेका थिए। उनको हृदय इनामतिर, भविष्य इनामतिर उनले लगाएका थिए। तपाईँले अनन्तको कुरातिर आफ्नो मन लगाउनु भएको छ भने है, तपाईँ कहिले पनि निराश बन्नुहुन्न प्रभुको सेवा गर्दा। बाइबलमा एउटा जवान मान्छेको बारेमा पनि छ, मोशाको ठ्याक्क अपोजिट बाइबलमा एकजना जवान मान्छेको बारेमा छ। येशू ख्रीष्टलाई भेट्नु आएको एउटा जवान मान्छेले येशूलाई आएर भन्छ, गुरुज्यू मैले अनन्त जीवन पाउनुलाई के गर्नुपर्छ भन्छ नि। येशूले भन्नुभयो, तिम्रो परमेश्वरलाई सारा हृदयले, सारा शक्तिले, सारा प्राणले प्रेम गर। अनि यो केटाले के भन्छ, प्रभु गुरु यो त मैले उहिलेदेखि बच्चादेखि नै पालन गर्दै आएको छु त। अनि येशूले एउटै कुरा भन्नुभयो, तिमीले आफ्नो सम्पत्ति बेचेर गरिबलाई देऊ, मेरो पछि लाग। अनि यो मान्छेले के गर्यो भन्नुहोस् त, यो मानिस साह्रै दुखित भयो भनिरहेछ, साह्रै दुखित भएर गइहाल्यो भनिरहेछ यो जवान केटा। देख्नुभयो, अनन्त जीवन दिने यीशुलाई यति नजिकबाट भेटेर पनि जीवन नपाई फर्केर गयो। जीवनको स्रोत कहाँ आएर पनि यीशुलाई यति क्लोजली देखेर पनि जीवन नपाई मान्छे सम्पत्तिको कारण फर्केर गयो। तर मोशाले चाहिँ आफ्नो जीवन इनामतिर लगाएका थिए। परमेश्वरले मोशालाई कहिले अभाव राख्नु भएन। उसको जीवनबाट परमेश्वर ठुल्ठुला मिराकल्सहरू गर्नुभयो, आश्चर्य कर्म। तपाईँको जीवनमा परमेश्वरले गर्नुहुन्छ। तर कुरा चाहिँ यो, तपाईँले आफ्नो जीवन चाहिँ समर्पण गर्नको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा छ है। अब मैले मेरो जीवनीको बारेमा बताएँ। म 17 वर्ष उमेरमा सेवाकाईमा आएँ। डाक्टर एड्रन रोमुङ भन्ने नाम सुन्नुभएको होला, उहाँ केही साल बित्नुभयो। उहाँले 1985मा दार्जिलिङबाट उहाँ मिसनरीको नेपाल आउनुभयो। उहाँले नेपाल क्याम्पस क्रुसेड सुरु गर्नुभयो र उहाँले मेरो बुवालाई भेटेर भन्नुभयो, तिम्रो छोरालाई चाहिँ म सेवाकाईमा ल्याउन चाहन्छु भन्नुभयो। म एसई दिएर भर्खर रिजल्ट आएर बसिरहेको थिएँ, कलेज पढ्नु जानुपर्ने। अनि उहाँले मलाई तिमी आउनुपर्छ सेवाकाईमा भन्नुभयो। अनि मैले हुन्छ भने अफिसमा होला भनेर सोचेको त घर घर सुसमाचार गर्नुपर्ने रहेछ, क्याम्पसमा सुसमाचार गर्नुपर्ने भयो। थुप्रो क्याम्पसमा बहस भयो, ठुल्ठुला साइन्सको विद्यार्थीसँग बहस भयो, थुप्रै च्यालेन्जेसहरू मैले सामना गरेँ है त्यो बेला दिनहरूमा। घर घरमा सुसमाचार लिएर हामीहरू गयौँ। मैले युथहरू 150-200 जना युथहरू लिएर हामी प्रत्येक शुक्रबार चाहिँ म गाउँमा जान्थेँ। 150-60 जना युथहरू गाउँमा मैले दिन छक पर्थेँ, यत्रो जवानहरू कसरी आयो होला भनेर। धेरैजना जाँदाखेरि साहस पनि हुँदो रहेछ नि त। सुसमाचार प्रचार गर्ने काम निरन्तर गरेँ। हामी लगभग 18वटा मण्डलीलाई मैले अगुवाई गरेर त्यो बेथानी युवा सुसमाचार टिम भनेर तयार गरेको थिएँ। हरेक शुक्रबार हाफ छुट्टी हुन्थ्यो अनि त्यसपछि हामी सबैजना भेला भएर घर घर सुसमाचार जाने। अनि मेरो जीवनमा अभाव भएन भन्ने कुरा चाहिँ होइन। अब अघि मैले भने 665 रुपियाँ पहिलोचोटि मैले स्यालेरी दिनुभएको थियो, 3चोटि गने कुनामा बसेर यो साँच्चैको पैसा हो कि भनेर। त्यस्तो थियो, त्यत्रो पैसा मैले दिएको थिइनँ। त्यस पछाडि चाहिँ कलेजको बिर्ताबाट इङ्ग्लिस मेजर इङ्ग्लिस लिएर पढ्नु सुरु गरेँ। अनि बिहारीको होटलमा भात खान्थेँ म त्यो बेला। 650 जस्तो लाग्दैछ मेरो, मलाई अहिले बिर्सेँ, 600 प्लस थियो त्यो बेला एक महिनाको। अहिले 600को त एकैसाथ भात खान्छ जमानाले, हो किन भन्नुहोस् त, 600मा केही पनि आउँदैन नि त अहिले, हो। अहिले पिज्जा खानु भने 700-800 खर्च हुन्छ। त्यो बेला 650 6 रुपियाँ प्लेट खाना थियो कि पेटभरि खाएको 6 रुपियाँ। अनि एक महिना खाँदाखेरि चाहिँ 650 जति हुन्थ्यो बसुसँग गर्दा। एक दिन चाहिँ पैसा मेरो स्यालेरी आउनुपर्ने क्याम्पस स्टेसनबाट जहिले 3 तारिक, 2 दिन 3 तारिक आउँथ्यो। अनि त्यो तारिक मर्नुभन्दा अगाडि नै बिहारीले पैसा माग्यो, तपाईँको एक महिना पुग्यो है, तपाईँले पैसा दिनुहोस् भन्यो। मैले भने एक हप्ता पर्खिनुहोस्, मेरो पैसा छैन, आउनुपर्छ भने हुँदैन, भोलि पैसा दिनु भएन त मैले भात खुवाउनु सक्दिनँ भन्छ बिहारीले। अनि मैले अनुरोध गरेँ, मान्दै मानेन, तपाईँको पैसा खाँचो छ, तपाईँले अब एक महिना चाहिँ अगाडि नै भात खाएको नि त पैसा नदिए सायद भागेर जान्छ भनेर होला। त्यस पछाडि के गर्ने गर्ने भयो, बाउलाई फोन गर्नु फोनै थिएन त्यति बेला, टेलिफोनै थिएन, कहाँबाट फोन गर्नु गाउँमा। अब गाडी चढेर जाउँ भने टाढो, गाडी चढेर जाने पैसाले त उहाँ होटलको पैसा तिर्नु पुग्छ, त्यो पनि समस्या हो। के गरौँ भनेर सोच्दै थिएँ। एक दिन बेलुका अँध्यारो अँध्यारो भएको थियो, बिर्तामोडको त्यो चोकमा उभिएर त्यो लाइट हुन्छ नि, चोकको लाइट हुन्छ नि पोल, त्यो किराहरू उड्दै गरेको हेर्दै थिएँ मैले त। उँभो हेरेर त्यो पोलको लाइटमा त्यो किराहरू आउँदै गरेको पो हेर्दै थिएँ मैले त। एउटा मान्छे त आएर बस्यो, हेऱ्यो ठोकिन्छ, यसो हेरेको त मेरै कलेजको मालिक पो रहेछ, रक्सीले खाएर मातेर हिँड्दो रहेछ। अनि सर कता हिँडेको भनेको, घर हिँडेको, घर त उता हो सर, कता यता हिँडेको भनेको, ए हो र भन्यो। अनि म सरलाई पुऱ्याइदिउँ भने त हुन्छ पुऱ्याइदिएँ भने। हात समातेर मैले सरको गेटसम्म पुऱ्याएँ, कलेजको गेटसम्म। सर जानुहोस् म चाहिँ घर जान्छु भने, हुन्छ भने। अनि पर गएर सरलाई के मनायो, फरकै फर्केर आयो अँध्यारोमै। ए यता आइज त भने, त यहीँ पढ्छस् भने हो भने। अब बिचरा लाज पनि भयो होला, गोजीबाट निकालेर पैसा दिनुभयो। मैले पनि अँध्यारोमा हेरिनँ, घरमा आएर कोठामा हेरेँ 2000 रुपियाँ दिनुभएको छ। अन्त त्यो बिहारीकोमा गएर बिहान उठेर बिहारीको गएर एक महिनाको त के, म 2 महिनाको पैसा ड्याम्मै एकैचोटि दिएर पनि 600 रुपियाँ चाहिँ उब्रियो हो। अनि मैले सोचेँ परमेश्वरले मथुलाई पनि चलाउनुहुन्छ भनेर है। अब त्यो सरले मसँग पैसा त्यत्रो पैसा दिए हिजो, मलाई फिर्ता दिए भन्नु मिलेन है, बाहुनको छोरो रक्सी खाएर टल्ल भएको मान्छे होइन, मैले हिजो रक्सी खाएको तालमा तँलाई पैसा दिएँ भन्नु उसलाई पनि लाज हुने कुरा हो। उहाँले मलाई देख्नुहुन्थ्यो तर कहिले पैसा माग्नु भएन। अब मैले पैसा मागेको पनि त होइन नि त, उहाँले दिएको हो नि त, ला लैजा भनेर दिएको हो नि त। अब मलाई किन डर, मैले उहाँको गोजीबाट थुनेको होइन, उहाँले नै राजी खुसीले दिएको। तर उहाँले 2000 दिन्छु भनेको चाहिँ थिएन जस्तो लाग्यो मलाई। 200-300 रुपियाँ दिनु खोजेको होला, मातेको मान्छेले 2000 चिने। अब तपाईँले भन्नुहुन्छ होला यो त दुर्घटना हो भनेर, तर म भन्छु यो परमेश्वरको प्रबन्ध हो। अब कोही बेला दुर्घटना भाग्यवश भन्ने शब्द चलाउँछ, म चाहिँ भाग्यमा विश्वास गर्दिनँ, किनकि भाग्य चाहिँ कहिलेकाहीँ मात्रै फर्केर आउँछ, तर परमेश्वरको अनुग्रह चाहिँ दिनहुँ आउँछ। हालेलुया। मेरो जीवनमा मैले परमेश्वरको प्रबन्धको किताब लेखेँ भने बाइबल जत्रै हुन्छ, परमेश्वरले कसरी जुटाउनु भयो भने है। विश्वासद्वारा हिँड्दाखेरि चाहिँ परमेश्वरले कसरी जुटाउनुहुन्छ र अभाव हुँदैन भन्ने कुरा चाहिँ होइन। हाम्रो जीवनमा अभावहरू चुनौतीबाट हामी जानुपर्ने समयहरू आउँछ, तर परमेश्वरले अद्भुत रीतिले उहाँको सुपर नेचुरल अलौकिक उहाँको प्रबन्धभित्र परमेश्वरले जुटाउनुहुन्छ। मेरो जीवनमा मैले कहीँ कुनै मान्छे उधारो लिएको छैन, अहिलेसम्म उधारो लिएको छैन मैले। मेरो जीवनमा मैले एउटै कुरा सिकेको छु, म जीवनमा कहिले उधारो लिने छैन। मेरो श्रीमतीलाई यही भन्छु, नजिकको दोकानबाट अदुवा छैन भने कहिले पनि म भोलि दिन्छु भनेर नल्याउनु, हामी अदुवा बेच्यो भने त्यो दिन बाँड्न सकिन्छ, तर तपाईँले उधारो चाहिँ नल्याउनु। मेरो छोराछोरीलाई मैले त्यसरी सिकाएको छु, हामी उधारो चाहिँ कहिले लिने छैन। हो, परमेश्वरको अद्भुत प्रबन्धहरू। म अब 17 वर्षको उमेरमा घर छोडेको मान्छे हो, यस्तो च्यालेन्जको सामना गरेँ। बिहा भयो, बिहा भएपछि पैसाको अभाव भयो। अब बिहा गर्दाखेरि 2600 रुपियाँ थियो तलब, 2600 रुपियाँभन्दा ठुलो पैसा त होइन। 125 रुपियाँको कोठामा बसेको बुढाबुढी हामीहरू। मेरो श्रीमती चाहिँ परमेश्वरले भयङ्कर दिनुभएको 125 रुपियाँ कोठामा पनि आनन्द साथ बसिनु उनले, किनकि निदाउनुको लागि चाहिँ ठुलै कोठा चाहिन्छ भन्ने छैन। हालेलुया। परमेश्वरले अद्भुत स्थिति दिनुभयो। आज एकदम प्रभुलाई महिमा होस्। छोरा जन्मियो है, कम्ती खुसी भएको होइन, घरले छोरा जन्मियो, 3 किलो 50 ग्राम 500 ग्राम भनेको 3.5 किलोको छोरा, ठुलो छोरा जन्मियो, गोरो न गोरो छोरो, खुसी लाग्यो। खुसीमा घरमा चामल सकेको थाहा नै पाइनँ मैले। हो, चामल सकेछ, खुसी भएर चामल पनि थिएन, पैसा पनि थिएन, कहाँबाट चामल ल्याउने होला भनेर सोच्दै थिएँ। अब मान्छेलाई पैसा माग्नु साह्रै लाज लाग्ने, सानोदेखि जीवनमा कहिले नमागेको, माग्नु चाहिँ मलाई लाज हो, के गर्ने गर्ने होला भनेको सोच्दै थिएँ। अब बाउलाई फोन गर्ने फोनै थिएन, अब गाउँ जानु पऱ्यो भनेर दिदीको साइकल टिपेर जाँदै थिएँ। दिदीको त्यो पनि लेडिज साइकल, लेडिज साइकल चढ्नु मलाई साह्रो लाज लाग्ने, लेडिज साइकल अलिक फरकै हुन्छ नि होइन हजुर। दिदीले मेरो कोठामा राखेर जानुभएको थियो कि साइकल अब लाज लाग्दै भए पनि गएँ। जाँदै गएँ बजार दमकको चोकमा आइपुगेपछि त एकजना दिदी रिक्सामा आउँदै रहेछ। ओ लाजर मलाई देखिहाल्नुभयो उहाँले, बोलाउनु भयो, दिदी म अलिक हतार छु हिँडेको भने कि, होइन एकछिन आउनु न, त्यत्रो समय लाग्दैन। होइन दिदी माफ गर्नुहोस् म हिँडेँ भने गएँ कि दिदी त करायो त्यस पछाडि, एकछिन भनेको क्या भाइ आउनु न भने। त्यो दिदीलाई मैले एक दुईचोटि चर्चमा देखेको, त्यो नदेखेको। यसो भयो, तपाईँलाई अस्तिदेखि खोज्दैछु म त दिदी किन खोज्नु भएको, तपाईँको नानी भयो भने सुनेको मैले, चर्चमा एनाउन्स भएको थियो नानी भयो भनेर, तपाईँको कोठा कता हो मलाई त थाहा भएन, मैले चामल पो लिएर आएको थिएँ भन्छ। रिक्सामा हेर्दा चामल मेरो आँखा त बोरामा पो भयो त, म त्यही बोराको लागि गएको नि त गाउँतिर, हो चामल लिएर आएको भन्छ दिदीले त। हो म त छक्क भएँ। अनि त्यो दिदीले चामल दिनु, चामलमा अर्को मेरो मिसेसलाई साडीहरू पनि ल्याइदिनु भएको रहेछ, उहाँको श्रीमान चाहिँ कोही बेला विदेशतिर हुनुहुन्थेछ, त्यो पनि गाउँको हो, उहाँले बासमती चामल कुटेर ल्याउनु भएको रहेछ। मलाई चर्चमा लगेर छोडिदिउँ भनेर पर्खेको, अब तपाईँको घर थाहा थिएन, चर्चमा राखिदिन्छु भनेर गएको थिएँ म, चर्चमा हिँड्दै गरेको भन्नुभयो, तपाईँलाई भेटिहालेँ, चामल लानुहोस् भन्नुभयो। अनि म त अचम्म लागेँ है, दिदीले त मलाई अस्तिदेखि पो खोजेको भन्छ, अस्तिदेखि खोजेर हुन्छ, परमेश्वर योजना अहिले छ अन्त हो, परमेश्वरको टाइमिङ चाहिँ कस्तो टाइमिङहरू क्या, ठिक टाइममा परमेश्वर जुटाउनु भयो। तपाईँले भन्नुहुन्छ होला भाग्यवश जुट्यो भन्नुहुन्छ होला फेरि है, म भाग्यमा विश्वास गर्दिनँ, म परमेश्वर प्रबन्धमा विश्वास गर्छु। अनि म खुसी भएर घर आएँ। त्यो दिनदेखि दिदीलाई मैले भेटेकै छैन है, मेरो छोरो ठुलो भएर बिहा गरिसक्यो, त्यो दिन उसो दिदीलाई भेटेकै छैन। मेरो भेट्यो भने चाहिँ एक दिन दिदीलाई घरमा बोलाउनु ठुलो इच्छा चाहिँ हो है। त्यति भेट भयो हाम्रो, त्यहाँदेखि दिदीसँग मेरो भेटै भएन। तर परमेश्वरको अचम्मको प्रबन्ध है, सेवकाईमा यो कुराले चाहिँ हाम्रो विश्वास चाहिँ बढ्दै गयो, बढ्दै गयो। अनि अघि मैले हङकङ जान्छु भनेको थिएँ नि, ब्रिटिस आर्मीमा भर्ती भएर, किनकि मैले ब्रुसलीको डकुमेन्ट्री हेरेको थिएँ, त्यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा, त्यो अग्लो अग्लो घर देखेको थिएँ, हङकङ कसरी जाने होला भनेर। अनि त्यो चाहिँ ब्रिटिस आर्मीमा भर्ती भएर मात्रै जाने सपना पुरा हुन्छ, मलाई हङकङ लान्थ्यो नि त ब्रिटिस आर्मीमा। तर म हङकङ चाहिँ चारचोटि गएँ, बिना पैसै गएँ है, पैसै तिर्नु परेन, नेपालीहरूले बोलाउनु भयो। चारचोटि गएर प्रचार गर्ने मौका पाएँ, हङकङ घुम्ने मौका पाएँ। तर परमेश्वरको प्रबन्ध चाहिँ मैले सोचेको भन्दा उहाँको सपना चाहिँ एकदम ठुलो रहेछ हो। मैले बुनेको सपनाभन्दा परमेश्वरले बुनेको सपना चाहिँ अद्भुत सपना रहेछ। म परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभु परमेश्वरको राज्यमा जब तपाईँले मोशा जस्तै निर्णय गर्नुहुन्छ, त्यो कुरालाई रोज्नुहुन्छ, विश्वासद्वारा हिँड्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा अद्भुत कामहरू गर्नुहुन्छ। है, खाँचो हुँदैन भन्ने कुरा होइन, हुन्छ। त्यो जीवनको अनुभवबाट परमेश्वरले लानुहुन्छ, तर उहाँको विश्वासयोग्यताले परमेश्वरले आफ्नो प्रबन्धहरू गर्नुहुँदछ। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। यसका आजको समयमा आइपुग्दाखेरि चाहिँ म मेरो जीवन, मेरो सेवकाई हेर्दै गर्दा चाहिँ म परमेश्वरप्रति चाहिँ सधैँ धन्यवाद दिन्छु। प्रियहरू, जवान भाइ बहिनी, जीवनमा तपाईँले के रोज्ने तपाईँले नै रोज्नुहोस्। जीवनको आनन्दहरू कहाँ खोज्नुहुन्छ त्यो तपाईँको कुरा हो है। बाइबलले हामीलाई स्पष्ट पिक्चर, तस्बिरहरू मैले तपाईँको अगाडि राखिदिएँ। अब के रोज्ने तपाईँको जीवनको निर्णय हो। भविष्यमा के रोज्नुहुन्छ? सेवकाई रोज्नुहुन्छ कि आफ्नो जीवनको करियर रोज्नुहुन्छ, त्यो तपाईँको कुरा हो है। बाइबलले चाहिँ जीवन नै रोज, तिमी र तिम्रो भावी पुस्ताहरू जिउनेछौ। मेरो बाजेले जीवन रोज्नुभयो, हाम्रो जेनेरेसनहरू, हाम्रो पुस्ताहरू सबैजना चाहिँ सेवकाईमा आउन सके र परमेश्वरले हामीलाई ठुलो आशिष दिनुभयो। म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि मेरो छोरो पनि अब पास्टर सेवकाईमा आउँदैछ। मैले उसलाई पास्टर हो भनेको त होइन, उसले जीवनमा देख्यो सबै कुराहरू। 14 वर्ष मैले उसलाई ग्रहण गराएको हो, 16 वर्षमा बप्तिस्मा दिएको। त्यो दिन उसो चाहिँ अब बिहाको कुरामा चाहिँ मेरो छोराले एउटा छोराको स्टोरी बताउन चाहन्छु।
मेरो छोराले बिहा अब जो बुहारीसँग उसको मन परापर रहेछ, भेटेको रहेछ, उनीहरू दुवैजना वर्सिपमा थिए। अनि एक दिन मेरो छोराले आएर भन्यो, बाबा तपाईँले बिहा कति वर्षमा गरेको भन्यो। मैले भने 23 वर्षमा। म 24 पुगेँ त भन्यो। मैले बुझेँ उसले चाहिँ बिहा गर्नु चाहेको भन्दा पनि मैले बिहा गरिदिएको। अब त्यो चाहिँ राम्रो कुरा हो नि त। हामीले टेबलमा बसेर सधैँ कुरा गर्थ्यौँ। र अघि हामीले रिबेकाको जस्तै मेरो पनि एउटा डर चाहिँ के थियो भन्दा ठुलो भयो भने छोराले कतै विवाहमा गलत निर्णय गर्छ कि भन्ने ठुलो मेरो चिन्ता चाहिँ थियो। चिन्ता त होइन, मेरो केही कुरा चाहिँ थियो मनमा। तर हामीले उसको लागि प्रार्थना गऱ्यौँ र खाना खाने टेबलमा बसेर उसँग कुरा गऱ्यौँ विवाहको बारेमा र त्यसले उसलाई पनि सहायता गर्यो। यस्तो सेमिनारमा लगेँ मेरो छोरालाई र उसले जीवनमा राइट डिसिजन पनि गर्यो। प्रभुलाई धन्यवाद होस्। र यसरी हामीहरू पारिवारिक परिवारले प्रभुको सेवकाईमा आउने परमेश्वरले अवसर दिनुभयो है। परमेश्वरलाई धन्यवाद होस्। जवान भाइ बहिनी, तपाईँले जीवनमा जे रोज्नुहुन्छ त्यसले तपाईँको भविष्य, तपाईँको डेस्टिनी, तपाईँको गन्तव्य बन्नेछ। यसकारण परमेश्वरलाई महिमा होस्। तपाईँले जीवनमा के रोज्नुहुन्छ, एउटा चित्र देखाएर म अन्त गर्न चाहन्छु। यो चित्र अब मोसाले जुन अनन्ततालाई देखे, अब यो चाहिँ हो बाइबलको पहिलो शब्द के हो? आकाश। तपाईँले उत्पत्ति 1 के पढ्नुहुन्छ? आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो अथवा स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। कतिवटा बाइबल स्वर्ग भन्दैछ, स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। अनि बाइबलको अन्तिम खण्ड 21 र 22 अध्यायमा परमेश्वरले नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नुभयो। यो दुईटाको बिचमा यो बाइबल लेखिएको छ। यसको उत्पत्ति कसरी सुरु हुन्छ अरे? आकाश र पृथ्वी अथवा स्वर्ग र पृथ्वीको सृष्टिबाट सुरु हुन्छ। तर यहाँ चाहिँ नयाँ एउटा थपेको चाहिँ नयाँ छ। किन? किन पहिलो आकाश र पहिलो पृथ्वी बिति गयो जो पापले भ्रष्ट भएको थियो र उहाँले त्यसलाई नयाँ बनाउनु भयो। अब तपाईँले यो रेखा देख्दै हुनुहुन्छ नि, यो रेखा चाहिँ टाइम लाइन हो, इतिहासको टाइम। र बाइबल चाहिँ उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म एउटै परमेश्वरको कथा हो। It's one story of God. परमेश्वरको एउटै इतिहास हो। बाइबलहरू 600 के अरे माफ गर्नु, 66वटा पुस्तक लगभग 1600 वर्ष लगाएर 40भन्दा बढी लेखकले लेखेका छन्। तर सबै 66वटा पुस्तकको एउटै सन्देश हो, त्यो चाहिँ परमेश्वरको कथा हो, परमेश्वरको इतिहास हो। अब टाइम लाइन सुरु भयो, उत्पत्तिको पुस्तक पढ्नु छ, सृष्टि छ, त्यस पछाडि पतन छ, अनि त्यस पछाडि तपाईँले नोह अनि अब्राहम, मोसा, दाउद, प्रवास, येशू ख्रीष्ट आउनुभएको मण्डलीको युगहरू, यो सबै टाइम लाइन हो। इतिहासमा परमेश्वरले यी महान व्यक्तिहरूलाई परमेश्वरले चलाउनु भयो। यसमा तपाईँले लुकाको पुस्तक जब पढ्नुहुँदछ, लुकाको 24को 44देखि 46मा यसरी लेखेको छ, मेरो बारेमा लेखिएका सबै कुराहरू, व्यवस्थाका कुराहरू, भविष्यवक्ताका पुस्तकहरू, भजनका गीतहरूमा जे लेखिएको छ सबै कुरा पुरा हुनै पर्दछ। यसकारण तपाईँले देख्दै हुनुहुन्छ यी सबै व्यवस्थाको पुस्तक, मोसाको पुस्तकले पनि, भविष्यवक्ताको पुस्तकले अथवा अगमवक्ताको पुस्तकले, भजनका गीतहरूमा सबै येशू ख्रीष्टकै बारेमा। यो पुरानो करार सबै येशू ख्रीष्टतिर हामीलाई केन्द्रित गर्दछ। अनि तपाईँलाई थाहा छ अन्तिम पुरानो करारको अन्तिम पुस्तक कुन हो? कुन पुस्तक हो? मलाकी। मलाकी पछाडि परमेश्वर भनिन्छ 400 वर्ष इतिहासमा बोल्नु भएन, जसलाई हामी मौनताको वर्ष, साइलेन्ट इयर भन्दछौँ। परमेश्वर इतिहासमा मौन रहनुभयो। अनि अचानक मत्तीको पुस्तक 400 वर्षपछि मत्तीको पुस्तकबाट सुरु हुँदछ। अनि मत्तीको पुस्तक हामी येशू ख्रीष्टको जन्म अद्वितीय रूपमा उहाँ कसरी मानिस भएर आउनुभयो, पुरानो करारको भविष्यवाणी पुरा गर्नको लागि येशू समयको पूर्णतामा उहाँ मानिस भई संसारमा आउनुभयो। उहाँ जन्मनुभयो, बढ्नुभयो, हुर्कनुभयो र उहाँले आफ्नो जीवन संसारको निम्ति बलिदान गर्नुभयो। येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो, स्वर्ग जानुभयो अनि उहाँले पवित्र आत्मा पठाउनु भयो। अनि त्यसपछि पेन्टिकोसमा मण्डली सुरु भयो। मण्डली चाहिँ पेन्टिकोसको दिनमा इनागुरेसन सुरु भयो। पत्रुसले जब भाषण दिए त्यो बेला चाहिँ 3000 मानिसले प्रभुलाई विश्वास गरेर मण्डली स्थापना भयो। अनि अहिलेको युगहरू चाहिँ हामी त्यसलाई मण्डलीको युग भन्दछौँ। परमेश्वरले स्टिल उहाँको मण्डली संसारभरि फैलाउँदै हुनुहुन्छ। तर अब अन्तिम अगमबाणी पुरा हुन बाँकी छ, त्यो चाहिँ के हो? यीशुको आगमन। ओके, हाम्रो मण्डली चाहिँ is close to the eternity. अनि त्यस पछाडि उहाँको आगमन मण्डली उठाइनेछ। अनि त्यस पछाडि चाहिँ न्यायको कुरा छ। अनि अनन्ततातिर हामी बढिरहेका छौँ अनि हामी उहाँसँगै अनन्ततिर राज्य गर्नेछौँ। तपाईँले देख्नुभयो मोसाले भन्दछ उनको हृदय चाहिँ अनन्ततिर लगाएका थिए।
भविष्यमा दिनुहुने इनामतिर उनी जोडिएका थिए। यसकारण त उनले जीवनमा परमेश्वरको सेवा गर्नलाई रोजे भन्छ। मिश्र देश छोड्न तयार भए, फारोको दरबारमा राजा हुने अवसर त्यागे, परमेश्वरको जनसँग पनि दुःख भोग्नलाई रोजे, किनकि उनको मन चाहिँ अनन्ततातिर जोडिएको थियो। दाजुभाइ दिदीबहिनी, हामी सबैजना इटर्निटीतिर, अनन्ततिर गइरहेका छौँ अनि हामी अनन्तको एकदम नजिकतिर पुगिरहेका छौँ। परमेश्वर जुन समय सुरु गर्नुभयो, हितोपदेशमा सोलोमनले भन्छन्, सुरुभन्दा अन्त अझ असल हुनेछ। अनि परमेश्वरले सबै कुराको बिट मार्ने टाइमहरू आउँदैछ है। परमेश्वर जे कुरा सुरु गर्नुहुन्छ त्यसलाई अन्त पनि गर्नुहुन्छ। त्यस कारण बाइबलले चाहिँ उहाँ चाहिँ आदि र अन्त हुनुहुन्छ। अनि परमेश्वर जे कुरा उत्पत्तिको 1:1 सुरु गर्नुभयो, अब हामी प्रकाशित वाक्यको अन्ततिर पुग्नै लागेका छौँ। अनि त्यो इटर्निटी, त्यो अनन्ततिर हामी बढिरहेका छौँ अनि हामी उहाँसँगै राज्य गर्नेछौँ। बाइबलले भन्दछ अब्राहमले पनि अदृश्यलाई देखे झैँ उनी स्थिर रहे। र उनले, तपाईँलाई थाहा छ, अब्राहमले त जीवनमा घरै बनाएन, उनले त पालोहरूमै बसे, किनकि उनले त्यो घरको प्रतीक्षा गरे, त्यो सहरको प्रतीक्षा गरे जुन सहरको जग बसाल्ने परमेश्वर नै हुनुहुन्थ्यो। त्यो अनन्तको सहरलाई, भविष्यलाई विश्वासद्वारा तिनले देखे। तर परमेश्वर धन्यवाद हो, यो सबै कुरा बाइबलमा हामीलाई नयाँ करारकोहरूलाई चाहिँ सबै कुरा परमेश्वरले अघिबाट लेखिदिनु भयो। हामीले प्रकाशित वाक्यसम्म सबै कुराहरू कसरी संसारको अन्त हुनेछ त्यो कुरा पनि हामीले पढ्न पाएका छौँ। किन परमेश्वरले अन्तको बारेमा पहिले लेख्नुभयो? किनकि हामी त्यो अनन्ततालाई हेर्दै वर्तमानमा हामी उहाँसँग हिँडिरहन सकौँ भनेर, हामी अझ जोसिलो भएर हाम्रो निम्ति सुन्दर भविष्य परमेश्वर राखिदिनु भएको छ भन्ने जानेर हामी यो संसारमा निराश नभइकन हामी उहाँसँग हिँडिरहन सकौँ। सबैले भन्छ आमेन। यसकारण प्रियहरू, अनन्तताले हामीलाई पर्खिरहेको छ है। हामी अनन्ततिर अघि बढिरहेका छौँ। हामी एकदमै एक्साइटेड हुनुपर्छ, एकदम एक्साइटेड है। फिल्महरू पनि जहिले पनि हामी सबैलाई कस्तो मनपर्छ? सबैलाई फिल्म वियोगान्त मनपर्छ, मलाई चाहिँ मन पर्दैन। अन्तिममा हिरो हिरोइन मऱ्यो भने कस्तो हुन्छ होला? सबैजना आँसु पुछ्दै निस्किन्छ हलबाट है। अब पास्टरले पनि फिल्म हेर्दैछ त भन्नु नसोध्नुहोस् है। जब अन्तिममा हिरो हिरोइनी मर्छ नि, कस्तो नराम्रो सिन हुन्छ। तर कतिले फिल्म बनाउँछ नि है, अनि हिरोइनलाई गुन्डाले लान्छ, बाँध्छ, कुट्छ, अनि अन्तिममा हिरो चाहिँ माथिबाट घर छ्याडेर उडेर आउँछ नि, सबले हलभित्र ताली बजाउँछ। किन सबैलाई संयोगान्त मनपर्छ। र शैतानले येशू ख्रीष्टलाई कलवरीमा मारेको जस्तो लाग्छ, तर येशू ख्रीष्ट विजय भएर आउनुभयो। अनि येशू ख्रीष्ट, क्रिस्चियनिटी चाहिँ वियोगान्त होइन, हाम्रो वियोगमा अन्त हुँदैन, तर हाम्रो जीवन चाहिँ संयोगान्त हो। हामी यदि येशूसँग भेट्नेछौँ। हालेलुया। त्यो इतिहास परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ। त्यो चाहिँ ग्लोरियस हिस्ट्री, एकदम महिमित इतिहास परमेश्वरले बनाउँदै हुनुहुन्छ। तपाईँले भन्नुभयो होला, यहाँ त अब्राहमको नाउँ मात्रै छ, मोसाको, दाउदको, थुप्रो व्यक्तिको नाउँ छ, खै मेरो नाउँ? परमेश्वरले तपाईँ र मलाई मण्डलीको युगमा राख्नु भएको छ। अघि म यहाँ आउँदाखेरि चाहिँ यो चर्च, करार चर्च चाहिँ गुगलमा हेरेर आएको, गुगलमा हेरेर आएको। यो चर्च चाहिँ तपाईँले नेपालको नक्सामा खोज्यो भने देख्दैन। यो चर्च देख्छ नेपालको नक्सामा? देख्दैन। तर जब तपाईँले त्यो नक्सालाई गुगलमा गएर फाड्दै जान्छ, कम्प्युटरको स्क्रिनमा अथवा तपाईँको मोबाइलको स्क्रिनमा फाड्दै जान्छ, यो चर्च देख्छ कि देख्दैन? देख्छ। परमेश्वरको महान इतिहासभित्र तपाईँ र मेरो जीवन पनि परमेश्वर राख्नु भएको छ। अहिले देख्दैन होला, तर जब तपाईँले फालेर हेर्नुहुन्छ, परमेश्वरको महान इतिहासभित्र तपाईँ र मेरो जीवन पनि परमेश्वरले उहाँको महान इतिहास बनाउनको लागि परमेश्वरले तपाईँ र मलाई पनि चलाउँदै हुनुहुन्छ। हालेलुया। हामीहरू एक्साइटेड हुनुपर्ने कारण चाहिँ त्यो हो। तपाईँ र मेरो मण्डली परमेश्वरको दृष्टिमा गुगलले त यस मण्डली देखाउँछ भने परमेश्वरको रेकर्डमा चाहिँ सबै कुरा छ। यसको प्रियहरू, हामी त्यो अनन्ततालाई हेर्दै एकदम एक्साइटेड हुनुपर्छ। यसको हामी निराश हुनुपर्ने कुनै कारण छैन। यस कारण प्रकाशको अन्तिम अध्यायमा त्यो नयाँ आकाश नयाँ पृथ्वी उहाँले हामीलाई लानुहुनेछ। सबै आँखाबाट उहाँले आँसु पुछिदिनुहुनेछ। त्यहाँ फेरि मृत्यु र रुवाई हुने छैन। हामी उहाँसँगै सदा राज्य गर्नेछौँ। त्यो हाम्रो भविष्य हो, त्यो हाम्रो भविष्य। यसकारण मोसाले चाहिँ त्यो भविष्यलाई हेरेर स्थिर रह्यो भनेर लेखेको छ र उसले जीवनमा त्यही कुरालाई रोज्दछ। तपाईँले जीवनमा के रोज्ने हो भन्ने कुरा चाहिँ तपाईँले के विश्वास गर्नुहुन्छ? संसारको सबै धर्मले भन्छ, हिन्दू धर्मले, बुद्धिस्टहरूले, हिन्दू धर्मअनुसार चाहिँ मान्छे मरेपछि 84 लाख जुनीसम्म जन्मिरहन्छ, किरा फटेङ्ग्रा कुकुर बिरालो भएर 84 लाखसम्म जन्मिरहन्छ भन्छ। र अन्तिममा 84 लाख साइकल सकेपछि मान्छे चाहिँ ब्रह्मामा गएर अन्त हुन्छ भन्छ। जसरी खोलाहरू बगेर गएर समुद्रमा मिसिन्छ र त्यो खोलाको अस्तित्व विलिन भएर जान्छ, मान्छेहरू पनि ब्रह्मामा गएर सबै कुरा हराउँछ भन्छ। बुद्धिज्मले के भन्छ? जब मान्छे मर्छ शून्यतामा हराउँछ भन्छ, इल्युसन भन्छ। मान्छे चाहिँ शून्यतामा हराउँछ। जसरी पानीको बाफ चाहिँ कितलीको टुटीबाट निस्किन्छ, अलिकति माथि पुगेपछि हामी देख्दैनौँ, हाम्रो जीवन पनि हराएर जान्छ भन्छ। किनकि बुद्धिज्ममा अनन्तै छैन, अनन्तता नै छैन। मरेपछि मान्छे शून्यतामा हराउँछ भन्छ। र बाइबलले भन्छ मान्छे जब मर्दछ अनन्ततामा हामी राज्य गर्नेछौँ। हालेलुया। त्यो महिमित आशा, पावलले भन्छ it's a glorious hope, यो नै हाम्रो लागि महिमित आशा हो। अनि पत्रुसले भन्दछ 1:3 पदमा यो नै हाम्रो जीवित आशा हो, the living hope, हाम्रो जीवित आशा। पावलले तीतसको 2 भन्दछ यो चाहिँ हाम्रो ब्लेसेड होप, धन्यको आशा। त्यो आशा बाइबलले भन्छ जुन आशा परमेश्वरले हामीलाई दिनुभयो त्यो आशाले हामीलाई कहिले निराश गराउने छैन। हालेलुया। त्यो आशा जो परमेश्वरले दिनुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। यसका प्रियहरू, त्यो अनन्तताले हामीलाई पर्खिरहेको छ। हामी त्यो इटर्निटीतिर हामी गइरहेका छौँ। हामी एकदम एक्साइटेड हुनुपर्ने कारण चाहिँ त्यही नै हो। यसकारण त पहिलो कोरिन्थीमा तपाईँले देख्नुहुन्छ 15:58 स्थिर र अटल भइबस्छ, तिम्रो परिश्रम परमेश्वर व्यर्थ जाने छैन। है, हामी त्यो अनन्ततालाई हेर्दै जिउँदछौँ। प्रभुले तपाईँलाई यो अनन्ततालाई बुझ्ने मौका दियो। यसको मोसाले पनि यो कुरा देखेपछि मोसाको अन्तिम प्रार्थना के हो तपाईँले सुन्नु भएको छ छैन? प्रस्थानको तपाईँले जब 33 अध्याय पढ्नुहुन्छ, मोसाले अन्तिम प्रार्थना के गरे परमेश्वरलाई मर्न अगाडि 18 पदमा, तपाईँको महिमा मलाई देखाउनुहोस् है, सो मी your glory, तपाईँको महिमा देखाउनुहोस्। अनि परमेश्वरको महिमा हेर्दै मोसा मरे। उनको कस्तो महिमित अन्त, उनको महिमा, परमेश्वरको महिमा हेरेर, किनकि उनले अदृश्यलाई विश्वासद्वारा देखेका थिए। अनि हामी विश्वासद्वारा हिँडिरहन सकौँ। जब तपाईँले यो कुरालाई बुझ्नुहुन्छ जीवनमा तपाईँ अलमल गर्नुहुन्न, किनकि हाम्रो टाइम एकदम छोटो छ। तपाईँलाई मैले सोचेको भन्दा हाम्रो लाइफ चाहिँ एकदम छोटो छ है प्रिय, एकदम छोटो है। मलाई त्यस्तो लाग्छ, किन बाइबलको कुराले हुन्छ। पहिलो पत्रुस 1:24, सबै शरीर घाँस जस्तै, तिनीहरूका सबै महिमा घाँसको फुल जस्तै, घाँस ऐलाउँछ र फुल झरिहाल्छ, तर नित्य रहने परमेश्वरको वचन मात्र सदा स्थिर रहन्छ। किन घाँस जस्तै जीवनलाई तुलना गरेको? घाँस उम्रन्छ, बढिहाल्छ, अनि केही दिनपछि त्यो नष्ट भइहाल्छ। हाम्रो जीवन पनि एकदम छोटो छ भनेको। याकुबले भन्छ हाम्रो जीवन चाहिँ पानीको बाफ जस्तै छ, तुवालो जस्तै छ, एकदम सर्ट लाइफ दिनुभएको छ। अनि हामीले बेस्ट जिउनुपर्छ है। जब बिल ब्राइट जब बित्नुभयो, क्याम्पस डिरेक्टर जसले सुरु गर्नुभएको थियो, अनि उहाँको फोटो चाहिँ मैले बनाएर मलाई जिम्मा दिनुभएको छ डिरेक्टरले। अनि त्यो फोटोको तल चाहिँ के लेख्ने भनेर सोच्दै थिएँ, अनि अन्तिममा मलाई एउटा शब्द आयो, he lived well, उहाँले असल जीवन जिउनु भयो अनि उहाँको अन्त राम्रो थियो। जसरी हामीले सुरु गरियो जीवनलाई, हामीले असल अन्त गर्न सकौँ, अनि त्यो महिमित अन्त हामीले गर्न सकौँ है। अनि हामी सबैजनाले आफ्नो दौडलाई पुरा गर्न सकौँ। पावलले भन्छ दोस्रो तिमोथी 4:6-8 मैले मेरो दौड सिद्धाएको छु, मैले उत्तम लडाइँ लडेको छु, मेरो निम्ति ख्रिस्टले धार्मिकताको मुकुट राखिदिनु भएको छ, मलाई मात्र होइन र उहाँको आगमन प्रिय मान्ने सबैलाई पनि त्यो मुकुट उहाँले दिनुहुनेछ। आमेन। एउटा स्टोरी भनेर म अन्त गर्छु। एउटा घर बनाउने, अमेरिकाको घर बनाउने कम्पनीको 40 वर्षको पुरा गरेपछि तपाईँलाई थाहा छ अमेरिकामा सबै कम्पनी सरकारमा रजिस्टर हुन्छ। उसको अन्तिममा उसको उमेर पुगेपछि चाहिँ उसले कामबाट अवकाश लियो, त्यो घर बनाउने कर्मचारीले चाहिँ। अनि उनको फेयरवेल सर्भिस भयो, उनको दीक्षान्त भनौँ। उनले लामो समय 40 वर्ष त्यो कम्पनीमा हजारौँ घर बनाए उनले, त्यो कर्मचारीले। अनि त्यो स्टाफको बिदाईको कार्यक्रम भयो। अनि त्यस पछाडि चाहिँ भव्य मानिसको बिचको बिदाई भयो। अनि उनलाई चाहिँ बिदाईको क्रममा चाहिँ एउटा चेक दिएको थियो। अनि त्यो चेक चाहिँ 40 लाखको चेक उसलाई दिएको थियो। तर उनले अलिक निराश भएछ। उनले आशा गरेको थियो अझै ठुलो थिएछ, तर कम्पनीको मालिकले 40 लाख मात्रै दिएछ। अनि उनी अलिक निराश पनि भएछ। अनि उनको फेयरवेल सर्भिस सकियो, निराश भएर बसिरहेको छ। अनि त्यो कम्पनीको मालिकले उसलाई गएर भनेछ, तपाईँले जीवनमा हजारौँ घर बनाउनु भयो, तर कृपया गरी मेरो निम्ति एउटा अन्तिम घर बनाइदिनुहोस्, जुन घर चाहिँ तपाईँको निम्ति सपनाको घर पनि हो।
तपाईँले अरूले इन्जिनियरले डिजाइन गरेको घर जीवनभर बनाउनु भयो, तर तपाईँको मनमा त्यस्तो होला नि, म भएको भए यस्तो घर बनाउँथेँ, यस्तो बनाइदिन्थेँ। तपाईँले जे खर्च लाग्छ तपाईँले खर्च गर्नुहोस्, जति खर्च लाग्छ गर्नुहोस्, के के सामान किन्नुपर्छ गर्नुहोस्, तर तपाईँको लाइफको सबैभन्दा बेस्ट घर बनाउनुहोस्, मेरो लागि बनाइदिनुहोस्। अनि त्यो मान्छे अलिक निराश पनि भएको थियो, पहिला पनि धेरै पैसा दिएन भनेर अलिक फ्रस्ट्रेट पनि भएर छ। अनि उसले घर चाहिँ अब कम्पनीको मालिक जस्तो मान्छेले भनिहाल्यो भनेर घर चाहिँ सुन्दर घर बनाएछ, तर उसले भन्ने जति मेटेरियल चाहिँ त्यति हालेन रहेछ, होइन। अनि उसको जीवनको सपनाको सुन्दर घर उसलाई बनाएर दियो। अब त्यो घर बनायो, अनि उनको त्यो घरको ओपनिङको डेमा चाहिँ सबैजनालाई बोलाइयो। अनि त्यस पछाडि कम्पनीको मालिकले चाहिँ भनेछ नि, यो घरलाई हामी अर्पण गर्ने चाहिँ परमेश्वरमा। अनि अर्पण गरेपछि त्यो कम्पनीको मालिकले त्यो घर बनाउने मान्छेलाई अगाडि बोलाएर भनेछ, यो घर चाहिँ मैले तपाईँको लागि बनाइदिएको। अब त्यो मान्छेलाई कस्तो भयो होला, है? त्यो घर उसको हुने थियो भएको भए उसले कति धेरै परिश्रम गर्थ्यो होला, अझै कति मेहनत गरेर महँगो काठको प्रयोग गरेर बनाउँथ्यो होला। प्रियहरू, तपाईँ मेरो जीवनको लागि पनि परमेश्वरले अनन्तको घर बनाउँदै हुनुहुन्छ, है।
Amen.
तर हामीले बेस्ट दिन सकौँ, उत्तम दिन सकौँ। हामी धेरै जसो फ्रस्ट्रेट हुने टाइमहरू आउँछ, तर लाइफमा हामी अगाडि बढिराख्नुपर्छ र उत्तम लडाइँ हामीले पनि लड्नुपर्दछ।
Yes, Amen.
त्यो इनाम चाहिँ परमेश्वरले हामीलाई दिनुहुनेछ। अनि मोशा पनि त्यो इनामलाई हेर्दै उसले जीवनमा उहाँको सेवा गर्नेको लागि रोजे भनेर लेखेको छ।
Amen.
तपाईँको फ्युचर करियर त के हुन्छ मलाई पनि थाहा छैन, किनकि हाम्रो भविष्य बनाउने पनि परमेश्वर नै हुनुहुन्छ। हालेलुया। जुन सपना तपाईँले आफ्नो जीवनको लागि सोच्नु भएको छ, त्योभन्दा ठुलो सपना परमेश्वरले तपाईँको निम्ति बनाउनु भएको छ।
Hallelujah. Yes, Amen.
यस कारण हामी सबैजना यर्मियाको 29:11 पढ्छौँ, जुन योजना मैले बनाएँ तिम्रो नोक्सानीको लागि होइन, तिमीलाई आशा र एउटा भविष्य दिनलाई। हालेलुया। एउटा महिमित भविष्य दिनको लागि, जुन महिमित भविष्यतिर हामीहरू अगाडि बढिरहेका छौँ, यो इटर्निटीलाई हेर्दै, अनन्ततालाई हेर्दै हामी अघि बढिरहन सकौँ। हामी सबैजना आफ्नो ठाउँ उभिनेछौँ र म अन्तिम प्रार्थना गर्छु र हामीहरू यहाँबाट बिदा हुनेछौँ। र सबैजनाले तपाईँको आफ्नो दुवै हात, तपाईँ बाइबल तपाईँको कुर्सीमा राख्नुहोस्। यहाँले दुवै हात।